ल ओके, सबैजनाले मोजी गईको बुक निकाल्नु ल। मोजी गई अब भन्ने बित्तिकै भोकाबुलरी वर्ड मिनिङहरू हो। मैले यहाँ तपाईँलाई चाहिँ भनेका कुराहरू सुनेर मात्र तपाईँको चाहिँ केही हुँदैन है। त्यही हिसाबले गर्दा आफूले फुकुस्युहरू एकदमै गर्नुपर्ने हुन्छ। फुकुस्यु गरेन भने त अर्थ हुँदैन है। मिनिङ मात्रै, मिनिङ त झन् रट्नै पर्ने हुन्छ। म्युट गरिदिनु होला, धेरै हल्ला आइरहेछ। नबुझेको अवस्थामा अन गरेर नबुझेका कुराहरू प्रश्नहरू मजाले सोध्न सक्नुहुन्छ है त। हामी कहाँ पुगेको थियौँ साथीहरू? थाहा छ हजुरहरूलाई यहाँ पुगेको थियौँ भनेर?
15 पेज नम्बर होला सेन्सेसन 50।
50। ज्या मिनासान गोज्यू।
53 हो सेन्से।
53 पुगिसक्यो नि।
यो अनि 52को मिनिङ अस्ति पढेको नि।
सकिसक्यो सेन्से ओजियोनबाट।
ल हामी भनेपछि हामी यता चौथो दिनबाट हो। यो पढिसकियो जस्तो लाग्छ कि छैन?
हो सेन्से।
छैन है?
बेलुकामा
छैन।
छैन, आज यहीँबाट है त।
बेलुकामा पढेको
छैन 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 यहाँबाट।
ल आज यसैबाट है त।
ल अब हल्ला नगरिदिनु होला, म्युट गरिदिनु होला। ओके दाई सान्छेउको आज हामी के चाहिँ तपाईँको चाहिँ होइन तानोसिमासेउको स्योकुजिनी इकिमासेउ भन्ने टपिक रहेछ। स्योकुजिनी इकिमासेउ खाना खानालाई जाउँ, अब बाहिर खानालाई जाने होला पक्कै पनि होइन, अथवा गाईसेउको नि इकिमासेउ तो यो तो यहाँसँग सम्बन्धित म्युट गरिदिनु होला है। के केही प्रश्नहरू छ भने सोध्नुहोस्, ओनेगाइसिमास, त्यो पनि टाइम छ मजाले है। र म बोलिरहेको बेलामा तपाईँ हल्ला गरे पनि धेरैजना हुनुहुन्छ, तपाईँहरूले बुझ्दै बुझ्दैन कि, त्यही हिसाबले गर्दाखेरि ओची चुइते माजु किते कुदासाई ने मिनासान। जा तलतिर जाउँ है त, ओबोए बाँस्योबाट जाउँ। खाजोकु सोरोत्ते, यो सोरोएरू भन्ने शब्द पनि हुन्छ। यो सोरोएरू र सोरोत्ते अलिक फरक हो। खाजोकु सोरोत्ते भनेको चाहिँ सबै परिवारहरू मिलेर भन्ने अर्थ लाग्छ है। खाजोकु सोरोत्ते र खाजोकु जेनिन्दे नो इमिवा इस्यौ देश तपाईँले बुझ्दैन भनेर खाजोकु सोरोत्ते र खाजोकु जेनिन्दे भन्ने एउटै अर्थ हो, सबैजना मिलेर है। अब कहाँ जाउँ भन्दा खाना खानालाई जाउँ होइन, अथवा साथीहरूलाई यसो घुम्नलाई जाउँ भन्दा खाजोको जेनिन्दे होइन, सेउको जिनी किमा सेउ खाना खानालाई जाउँ त यो कोतो। कोदोमो चुरेरू भनेको यो मान्छेहरू तपाईँको चाहिँ लिएर जानु अथवा लिनुलाई चुरेरू भन्छ। कोदोमो ताचियो चुरेतेकु भनेको के हो? मान्छेहरू लिएर जानु चुरेरू है। अब चिज वस्तुलाई चुरेरू भन्दैन, मोत्तेकु भन्छ है। कोदोमो चुरेरू भनेको बच्चाहरू लिएर जानु कतै। कोदोमो चुरे भने नाउनमा भइहाल्यो, बच्चाहरू लिएर आउने तपाईँको चाहिँ होइन कस्टमरहरूलाई के भन्छ? कोदोमो चुरेन ओक्याकुसामा। हारा भनेको त थाहा छ तपाईँलाई है, पेट, अथवा अर्को भाषामा ओनाखा पनि भन्दो रहेछ है। ओनाखा भनेको पेट हाम्रो। हाराका हेत्ता भन्ने शब्द सुन्नुभयो होला तपाईँले। हेत्ता भनेको भोकायो, हेरु भनेको भोकाउनु, पेट खाली हुनु, ओनाखा सुइतेरु तो यो कोतो। चाहिँ हाराका अथवा ओनाखाका हेरु भनेको पेट भोकाउनु, भोक लाग्नु भन्दा पनि केही फरक पर्दैन हजुर, भोक लाग्नै भन्ने शब्द हो। गाइसोकु सुरु भनेको बाहिर खाना खानालाई जानु अथवा बाहिर खाना खानु भनौँ न, जानु भन्दा पनि खानु, यहाँ गर्नु भन्ने अर्थ लाग्दैन है। गाइसोकु सुरु भनेको बाहिर खाना खानु, बाहिर भनेको तपाईँ घरमा नबनाइकन है कतै रेस्टुरेन्टतिर गएर चाहिँ खाना खानुलाई के भन्दो रहेछ त? गाइसोकु सुरु। अर्को शब्द रहेछ हिरो ताबेरु अथवा क्यु गमेने होइन, चिउस्योको तोरु है। यो हिरो ओ हिरो ताबेरु भन्ने त बुझिहाल्नुहुन्छ, यो लन्च खानु भन्ने अर्थ लाग्छ। जापानमा युजल्ली हिरो ताबेरु भनेको दिउँसोको खाना खानुलाई हिरो ताबेरु भन्छ है। अनि तपाईँहरू कम्पनीतिर काम गर्नुहुन्छ, के जिखान इची जिखान गएर है एक घन्टा जति हुन्छ कसै सबै प्राय रेस्टुरेन्टतिर काम गर्नेहरूको अलिक लामो समय पनि हुन्छ रहेछ, 2 घन्टासम्म पनि हुन्छ क्यु के जिखान। त्यो जिखानमा चाहिँ हामीले के गर्छौँ, दिउँसोको खाना खान्छौँ भने त्यसलाई हिरो ताबेरु पनि भन्छ। यहाँ ओ भनेको त अगाडि पोलाइट फर्ममा लग्यो हो, ओ हिरो ताबेरु भनेको दिउँसोको खाना खानु भन्दा पनि केही फरक पर्दैन, एउटै कुरा हो। अर्को भाषामा चिउस्योकु भनेको दिउँसोको खाना।
त्यस्तो धोका दिन्न यार।
म्युट गरिदिनु।
मेरो नामबाट खोल, तिम्रो फोटो मेरै फोटो राख बरु।
म्युट गर्नु हो, म्युट गर्नु, कतिचोटि भन्नु?
म्युट गरेर बोल्नु न है, फोटो सोटोको कुराहरू त।
ओके, ओहिरो ताबेरु चिउसोकु तोरु, चिउसोकु तोरु भने चिउसोकु पनि भन्छ दिउँसो खानालाई है। चिउसोकु, च्याउसोकु, युसोकु। बिहानको खाना आशा गोहानलाई के भन्छ साथीहरू? च्याउसोकु भन्छ, च्याउसोकु, च्याउ।
सोसियोको।
बेलुकाको खानालाई युसोकु भन्छ। दिउँसोको खानालाई के भन्दो रहेछ? चिउसोकु।
चिउसो।
लान्ची भनेको लन्च हो। यो लान्ची भन्नु र हिरो गुहान भनेको एउटै कुरा हो है हजुरहरू, लन्च भनेको। अर्को शब्द रहेछ फुनिकिनो। फुनिकी भनेको इन्भाइरोमेन्ट, वातावरण। इमिसे भनेको राम्रो पसल, एउटा वातावरण राम्रो भएको पसललाई फुनिकिनो इमिसे भन्छ। भनेको वातावरण कस्तो खालको वातावरण राम्रो भन्नाले जस्तै पसलहरू एकदम क्लिन छ, सफा छ, हरेक कुराहरू मिलाएको छ, ओक्याको सामानहरू आउँदाखेरि टक्क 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 छ होइन, क्लिन एन्ड चिट टाइपको छ भने त्यसलाई फुनिकिनो इमिसे। डेकोरेसनदेखि लिएर यसो तपाईँको होइन, तपाईँको सजाएको चिजहरूले यसो एकदम आकर्षित बनाएको तपाईँको रेस्टुरेन्टहरूलाई, पसलहरूलाई होइन, फुनिकिनो इमिसे। फुनिकी भनेको चाहिँ इन्भाइरोमेन्ट, वातावरण। मान्छे के भनेको फुल सिट भन्नुको मतलब ओक्याको सामानहरू चाहिँ पुरा भित्र फुल भएको हिसाबले गर्दा अरू कस्टमरहरूले पर्खिनु पर्ने हुन्छ। त्यस्तो सिटलाई चाहिँ मान्छे कि होइन। तदैमा मान्छे कि तोना ओरिमासेन, ए ओरिमास होइन, सुमिमासेन, सेउ सेउ माची कुदासाई। हामीले के भन्यो त्यही त भन्ने हो भने कस्टमर टन्नै छ, फुल छ, अरू कस्टमर पनि खानालाई आउनु भएको छ भने सिट खाली नै छैन भने हामीले भन्ने त्यही हो होइन। सुइमासेन भन्नु पऱ्यो नि है, अथवा सुइमासेनको ठाउँमा मुसिवाके गोजाइमासेन। तादाइमा मान्छे कि तोना तेवरीमास। तादाइमा भनेको इमाको पोलाइ ठाउँमा है। अहिले चाहिँ के भएको छ त हाम्रो एकदम फुल सिट भएकोले गर्दाखेरि स्यो स्यो माची कुदासाई भन्नु पऱ्यो, एकछिन पर्खिन लाउनु पऱ्यो, खाली भइसकेपछि उहाँहरूलाई त्यहाँ बस्न लाउनु पऱ्यो है। मान्छे कि भनेको फुल, सुइतेरू भनेको खाली हुनु, के खाली हुनु, पेट भोकाउनुलाई पनि सुइतेरू भन्छ है। ओके, रेचुनी नाराबीमा, रेचु भनेको लाइनमा, नाराबु भनेको लाइन लाग्नु। यसो अब खानाको लागि पसलतिर रेस्टुरेन्टकै मात्र कुरा नगरौँ, हरेक ठाउँमा हाम्रो जापानमा चाहिँ रुल्सहरू फलो गर्नु पर्ने हुन्छ हामीले है। त्यही हिसाबले गर्दा लाइनतिर लाग्नुलाई, लाइन लाग्नुलाई के भन्दो रहेछ? रेचुनी नाराबी मास नाराबु भन्दो रहेछ। गेउरेचुका देखिरो है, यो गेउरेचुका देखिरो नो इमी वा दोयु इमी देशका दोयु कोतो देशका मिनाछन्। के भनेको होला यो गेउरेचु भनेको? लामो लाइन लाइन, एकदम लामो लाइन लाग्नुलाई के भन्दो रहेछ?
मान्छेको लाइन।
गेउरेचुका देखिरो। अर्को छ किनेन सेकी। हिजो मात्र हामीले खान्जी पढेको जस्तो लाग्छ, किनेन कि किचुएनको पढ्यो हिजो?
किनेन पढ्यो।
किनेनको पढ्यो है हिजो।
किन?
यहाँ किनेन सेकी भनेको चाहिँ धुम्रपान निषेध सिट होइन, तपाईँले यहाँ पनि भन्न सक्छ होइन, कोनो मिसेवा तपाईँको चाहिँ किनेन सेकी तोना तेवरी मास नो दे होइन, गो केउरेको ओनेगाई तसिमास ओनेगाई सिमास, बुझिदिनु होला, कोअपरेट गरिदिनु होला, अप्ठ्यारो नमान्नु होला, दुःख नमानिदिनु होला भनेर तपाईँलाई भन्न सक्छ। धुम्रपान निषेध सिट। किचुएन सेकी भनेको चाहिँ मैले हिजो पनि भनेको थिएँ यसलाई। किचुएन सेकी भनेको तपाईँको चाहिँ ताबाको हो सु कोतोका देखिरु सुपेसु देश। ताबाको सु भनेको चुरोट पिउन सकिने, सुपेसु भनेको स्पेस, चुरोट पिउने ठाउँलाई के भन्दो रहेछ तपाईँको? चुरोट पिउने तपाईँको चाहिँ सुपेसु भन्दो रहेछ। किचुएन सेकी भनेको चाहिँ यहाँ चाहिँ चुरोट पिउन पायो तपाईँले, यो सिटमा चाहिँ मजाले बसेर चुरोट सुरोट पिउन पायो। पिउनेलाई त सजिलो, तर त्यहाँ नपिउने साथीहरूसँग पनि गाह्रो हुन्छ है गनाएर। अर्को शब्द छ वेटोरेसुनी ओसुसुमे ओ किको। यो वेटोरेसु भनेको वेटर है, वेटोरेसु भनेको वेटरलाई चाहिँ ओसुसुमे ओ रिकिकु। ओसुसुमे नो इमी वा दोयु इमी देशका मिनासान दोयु कोतो देशका के होला यो ओसुसुमे भनेको नेपालीमा?
स्पेसल।
रिकमेन्ड गर्ने।
रिकमेन्ड गर्नु।
एकदम ओसुसुमे भनेको चाहिँ आज
सिफारिस गर्नु।
सिफारिस गर्न चाहिँ।
विशेष तपाईँको रेस्टुरेन्टमा रिकमेन्ड गरेको खानेकुरा के छ त? सिफारिस गर्नु, नेपालीमा सिफारिस गर्नु, इङ्ग्लिसमा रिकमेन्ड गर्नु। रिकमेन्ड भनेको होइन, आज चाहिँ हामी यस्तो यस्तो कुराहरू यो सिते तपाईँको चाहिँ है, यो सिते भनेको तयार गरेर चाहिँ दिन सक्छु, तयार गर्न सक्छु, इखाका देशका दो देशका खानुहुन्छ लिनुहुन्छ मन पराउनुहुन्छ भनेर ओक्याकुसामाहरूलाई चाहिँ हामीले रिकमेन्ड गर्नु। अब त्यहाँ चाहिँ वेटरलाई चाहिँ हामीले आजको रिकमेन्डमा के छ, आजको फ्रेस खानेकुरा के छ आज तपाईँले सिफारिस गरेको खानेकुरा के छ भनेर सोध्नु। जी ओइतोरेसुनी ओसुसुमे किकु भनेको चाहिँ वेटरलाई हामीले आजको खानेकुराको के छ विशेष, आजको स्पेसल खानेकुराहरू सोध्नु। रेउगा ओइ भनेको क्वान्टिटी धेरै हुनु के, यो रामेनहरूको रेउहरू खानेकुराको क्वान्टिटी एउटा ओमेनी हुनसक्छ है, नर्मल फुचु हुन्छ होइन। ओमेनी भनेको ठुलो साइज के है, कसैले अब तपाईँको चाहिँ ओमेनी खान चाहन्छ, ओमेनी भने ठुलो पैसा पनि अब प्लस तपाईँले तिर्नुपर्ने हुन्छ है। फुचु खान्छु भने ठिक्कको आउँछ, ओमेनी भने धेरै आउँछ खानाकै क्वान्टिटी पनि। रेउगा सुकुनाइ भने खानाको क्वान्टिटी थोरै हुनु। च्युमनका किबारू भनेको खानेकुराहरूको अर्डरहरू डिसिजन गर्नु, डिसिजन हुनु भनौँ न, यो खानेकुरा भनेको भइसक्नु। च्युमन सुरु भनेको सबैलाई थाहा छ, डिसिजन गर्नु, निर्णय गर्नु। च्युमन हो तोरु अथवा उकेरु भनेको एउटै कुरा हो, अर्डर लिनु, तोरु पनि भन्दो रहेछ है, अथवा उकेरु पनि भन्दो रहेछ। च्युमन हो तोरु उकेरु। देजातो चुइखासुरु, चुइखासुरु भन्ने शब्द सुन्नु भएको छ कि छैन अहिलेसम्म? चुइखासुरु भनेको के हो साथीहरू?
प्लस गर्नु, एड गर्नु।
एकदम एड गर्नु होइन त, थप्नु। देजातोहरू चाहिँ त देजातो भनेको चाहिँ दो युई त्यसको के होला नेपालीमा भने पनि हुन्छ।
डेजर्ट गुलियो खाने आइसक्रिमहरू जस्तो।
खाइसकेपछि मिठाई जस्तो।
ने सो देश ने मिनासान गोहान ताबे तातो दि इचिबान साइगो नि ताबेरु मोनो ने, अनि खानेकुरा खाइसकेपछि ताबे मोनो ताबे तातो दे इचिबान साइगो नि ताबेरु मोनो।
साइगो।
ओमो विशेष गरेर तोकुनी आमाई मोनो, विशेष गरेर कस्तो हुन्छ गुलिया चिजहरू, तातोएबा रिङ्गो तोखा बानाना तोखा ने मिनासान, यस्तै यस्तै चिजहरू हुन्छ, दहीहरू, फ्रुट्सहरू, गुलिया चिजहरू। खाना खाइसकेपछि अन्तिममा मुख मिठ्याउनको लागि, मुखलाई गुलियो पार्नको लागि खाइने चिजलाई के भन्दो रहेछ त? देजातो भन्दो रहेछ। देजातो हो चुइखासुरु भनेको एड गर्नु, थप्नु। कोही नो ओखावारी, ओखावारी भनेको चाहिँ तपाईँले जति पिए पनि हुने के है, जति थपे पनि मिल्ने ओखावारी भनेको। नेपालीमा कसरी बुझाउने है ओखावारी बुझ्नुहुन्छ होला, ओखावारी पनि तपाईँले जति पिए पनि हुने के, पैसा एक्स्ट्रा नलाग्ने के,
थप भनौँ न, थप भन्दा बुझिएला।
जति खाए पनि हुने।
जति खाए पनि। जस्तै तपाईँको त्यो मिजु ओखावारी भनिरहेको हुन्छ नि है, पानी जति तपाईँले खान पायो नि त, त्यस्तै कफी पनि तपाईँले चाहिँ जति खाए पनि हुने। मुर्यौ तादा भनेको थाहा छ, मुर्यौ त सबैलाई थाहा होला, तादा थाहा नहुन सक्छ नयाँ साथीहरूलाई। मुर्यौ त तादा नो इमी वा इस्यो देश नै, दुइटैको नेपाली तादा पनि भन्दो रहेछ निशुल्कलाई। अर्को शब्द छ स्योकी ओ सागेरी। स्योकी भनेको भाँडाकुँडा, अर्को भाषामा योकी म युवारेमास नै मिनाछ, योकी योकी म युवारेमास, योकी भनेको पनि भाँडाकुँडा हो, स्योकी भनेको पनि भाँडाकुँडा। ओक्याको सामाले खाना खाइरहेछ, स्योकुजी चिउन तोकिनी नै मिनासान, खाना खाइरहेको छ अथवा खाना खाइसकेपछि स्योकुजी वा तातो नि होइन, अब टेबलमाथि भएको भाँडाकुँडालाई सुमिमासेन स्योकी हो सागेते म योरोसी देशका यी देशका होइन, स्योकी हो सागेते म योरोसी देशका भनेको माथि भएको प्लेटहरू हटाए पनि हुन्छ उठाए पनि हुन्छ भनेर हामीले क्यौखा मोतोमेरु गर्नुपर्ने हुन्छ। क्यौखा हो मोतोमेरु भनेको अनुमति माग्नु, एकैचोटि उठायो भने रिसाउन पनि सक्छ, खाइरहेको हुन पनि सक्छ, अनि यो दाइजो यो भन्यो भने चाहिँ हामीले उठाउने हो। स्योकी हो सागेरु भनेको त्यही हो, भाँडाकुँडा हटाउनु टेबल माथिबाट, सागेरी भनेको तल झार्नु भनेको होइन है, अर्थ धेरै अर्थ लाग्छ। ल ओके, तलतिर जाउँ। रेउ रेउ नोकोसो खानेकुरा बाँकी राख्नु, छोड्नु भनौँ न, खानेकुरा खाइ नसकेर छोड्नुलाई के भन्दो रहेछ? रेउ रियो नोकोसु, नोकोरी मास लेखाएको नोकोसु जिदोसी। मोत्तानाई भनेको शब्द है, सुन्नुभयो होला तपाईँहरूले। त्यो कुजी मोत्तानाई होगा इन्दा यो।
खेर
खेरै हो, खेरो जानु,
वेस्ट नगर्नु, खेर नफाल्नु, खेर फाल्नु,
नफाल्नु होइन, नाइ देख्ने बित्तिकै नेगेटिभ फर्म होइन, यो मोत्तानाई भनेको फर्म नै हो।
फाल्नु,
मोत्तानाई भनेको एउटा तपाईँको
वेस्ट।
फाल्नु के भन्छ नेपालीबाट चाहिँ।
खेरो जानु, वेस्ट गर्नु, नफाल्नु होइन है। खेरो जानुलाई के भन्छ? मोत्तानाई, वेस्ट होइन। तपाईँको चाहिँ ताबे मोनो स्योकुजी मोत्तानाई होगा इन्दायो, खानेकुराहरू वेस्ट नगर्दा ठिक हुन्छ नि, वेस्ट गर्दा चाहिँ ठिक हुन्छ भन्ने शब्द चाहिँ युज गर्नु भएन तपाईँले। मोत्तानाई भनेको चाहिँ नाइ आउने बित्तिकै नेगेटिभ फर्ममा आएको, यो मोत्तानाई भनेको फर्म नै हो।
कि त नाइ जस्तै।
कितानाई जस्तै कितानाई भनेको नाइ आयो त सेन्से, नाइ भनेको के हो त भन्ने भनेको भब पनि होइन।
सेन्से।
मोत्तानाई भनेको तपाईँको नर्मली के भन्न सके यसलाई? नाउन, खेरो भन्ने अर्थ लाग्छ, वेस्ट।
नाउन।
जस्तै कितानाई भने के हो त?
सेन्सेई, जस्तो यो मोत्तानाईको अरू पनि कुनै मिनिङ हुन्छ र? काममा खालि प्रायः जसो युज गरिरहन्छन् के यो?
मोत्तानाई भनेको काममै युज, कामतिर नै युज हुने हो। तपाईँलाई वेस्ट भयो अनावश्यक तपाईँको चाहिँ खेरो गयो भन्ने बेलामा खानेकुरा मात्र नभएर हरेक कुराहरूमा समयहरूमा वेस्ट भयो, अनावश्यक तपाईँको होइन खर्च भयो भन्ने बेलामा युज गर्ने शब्द हो मोत्तानाई भने।
टाइमहरू वेस्ट
अर्को भाषामा मुदा पनि भन्छ होला है। मुदा भनेको पनि वेस्ट। मुदा सिनाई होगा इन्दायो भन्छ नि, वेस्ट नगर्दा राम्रो हुन्छ नि। तादा होइन है मुदा। मासतिर झुकिनु होला, तलतिर जाउँ। ओके छ, केन नानमे सामा देशका हो क्याको सामानहरू हाई होइन। अब आउनुभयो तपाईँको चाहिँ आउने बेला हामीले आइसाचोहरू गर्नुपर्ने हुन्छ। यसैमा से कोन्निचिवा ओहायो गोजाइमास भनेर ओक्याको सामाहरूलाई हामीले के गर्छौँ, welcome गर्छौँ। अनि welcome गरिसकेपछि तपाईँको चाहिँ ओक्याको सामा नानमे सामा इरासैमासका अथवा नानमे सामा देशका। यो नानमे सामा भनेको नान्निनको पोलाइट फर्म नानमे सामा। कतिजना हुनुहुन्छ भन्दाखेरि के भन्नुपर्ने रहेछ त? नानमे सामा इरासैमासका अथवा नानमे सामा देशका भन्दा देश पनि पोलाइट फर्म नै हो। ओक्याको सामाले त पोलाइट फर्म बोल्छ भन्ने हामीले एक्सपेक्ट गरेको हुँदैन, बोलोस् कि नबोलोस् खाङ्के नै। कुतारी देश भनेर भनिरहेछ। मौसी वाके गोजाइ मासेन अथवा आरी मासेन एउटै कुरा हो है। गोजाइ मासेन र आरी मासेन धेरै मौसी वाके गोजाइ मासेन, मौसी वाके आरी मासेन इस्यौ देश नै मिन्नासा। सुमिमासेनको पोलाइट फर्म के हामीले खारुकु भन्ने बेलामा होइन, खारुकु यु त सुमिमासेन। खारुकु भनेको हल्का रूपमा सामान्य रूपमा भन्ने भने चाहिँ सुमिमासेन युत्तेमो दाइजोबु देश। देमो ओक्याकुसामा नो बाई वा मौसी वाक्य आरिमासेन मौसी वाक्य गोजाइमासेन भन्दाखेरि चाहिँ अझ तपाईँको चाहिँ पोलाइट फर्म बन्छ। म स्यो स्यो ओमाची कुदासाई, अघि मैले भनेको थिएँ नि है, तादाइमा सेकी तपाईँको चाहिँ मान्छे कि तोनाते ओरिमास नदे मौसी वाके आरिमासेन म स्यो स्यो ओमाची कुदासाई एकैछिन पर्खिदिनुहोस् भन्ने बेला। ओमाता से इतासीमासिता यो शब्द एकदमै धेरै जसले पनि प्रयोग गर्ने शब्द हो। ओमाता से इतासीमासिता भन्छ है। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने भन्दाखेरि ओक्याकुसामाहरूले खानाहरू च्युमन गर्नुभयो, च्युमन गर्ने अवधिमा समय लाग्छ, समय लागिन्जेलसम्म बिचरा उहाँहरूले पर्खिरहनु पर्ने हुन्छ। खाना कस्टमरले खाना पर्खिने बेलामा मात्र होइन, तपाईँले कसै साथीलाई पर्खाउनु भयो, पर्खाउन लाउनु भयो, पर्खिँदाखेरि इरिटेट लाग्छ। पर्खिने भन्ने कुरा कसैले मन पराउँदैन, तपाईँले पनि मन पराउनु हुन्न, मैले पनि मन पराउँदिनँ। पर्खन लाउने कुरा भन्ने त्यो पर्खन लाउने बेलामा चाहिँ माफ माग्ने बेलामा पनि हामीले प्रयोग गरिन्छ। मलाई माफ गरिदिनु होला होइन पर्खिनु भएकोमा, ओमातासे तसिमासिता भन्नु पर्यो। ओमाची तब ओमाची दो ओकिस के भने ओमाची दो सामा भनेर छ। के भनेको होला यो साथीहरू? यस्तो शब्दहरू है।
पर्खेकोमा धन्यवाद भनेको।
पर्खिनु भएकोमा धेरै धेरै धन्यवाद।
पर्खिनु भएको।
तपाईँ पर्खिनु भएकोमा के हो त? धन्यवाद, thank you. त्यस्तो गाह्रो गाह्रो कोतुबाहरू छैन रहेछ, सजिलै छ, त्यस्तो गाह्रो छैन। अर्को टपिकमा अझ इम्पोर्टेन्ट शब्दहरूलाई ज्या मिनासन माजु माङ्गामिते इकिमास्यो भने स्योकुजिन इकिमास्यो भन्ने टपिक रहेछ। यतापट्टि साइडमा लेफ्ट साइडमा हेर्नु होला, फुनिकिनो इमेसी इमिसे सुकी सुतेकी सुतेकी इमी देशका हाई।
सेन्सेई। क्यौरेचुगा देकिरु भनेको चाहिँ
क्यौरेचुगा देकिरु भनेको लामो लाइन लाग्नु के, लामो लाइन है, लाइन मात्र नभएर लामो लाइन चाहिँ लाग्नु अथवा लामो लाइन हुनु भनौँ न। देखिरु भनेको बन्नु के, देखि आएको त देखि आएको, देखिरु भने सक्नु भनेको होइन है यहाँ, यसो गर्न सक्छु भन्ने फर्मबाट आएको होइन। देखिरु भनेको लामो लाइन लाग्नु भन्ने अर्थ लाग्छ यहाँ चाहिँ देखिरु। ओके, कुनै किन ओमिसे सुतेकी, सुतेकी भनेको मन पर्नु, I like this भन्ने छ जस शब्द हो। सुतेकी नमन भन्छ नि मन पर्ने चिज, सुतेकी नमन भनेको मन पर्ने चिज, सुतेकी भनेको मन पर्छ भनेको। फुनिकी नो इमिसे सुतेकी भनेको मलाई राम्रो वातावरण भएको, राम्रो तपाईँको चाहिँ वातावरण भएको पसलहरू मनपर्छ सबैलाई, तपाईँलाई मात्र होइन मलाई पनि सबैजनालाई मनपर्ने हो है। अब सुरुमा त हामीले त्यो भन्नुभन्दा पनि अब है मासतिर हेर्नुहोस् है, यहाँ यहाँदेखि आइसाचु गरिरहेछ। इरेसैमासे कन्निचिवा ओहायो गोजाइमास नान्मे सामा देशका भनेर हामीले कस्टमरलाई आउँदा आउँदै आइसाचु गरिरहेको छौँ। ओक्याको सामाले भन्छ दुईटा हात देखाएर, औँलाको टुप्पाहरू दुईटा देखाएर फुतारी देश भनिरहेछ। गोचुमन वा ओकिमारी देशका होइन अर्डरहरू चाहिँ तपाईँको चाहिँ डिसिजन गर्नुभयो त के खाने कसो खाने भन्छ। अब अर्को तपाईँको त्यहाँको ओक्याकुसामाले के भन्छ त के उनो ओसुसुमे वा नान देशका। हामीले सोध्ने पनि यसरी नै हो। के उनो आजको रिकमेन्ड गरेको कुरा भनेको चाहिँ आज कस्टमरलाई यो खुवाउँछु, आज चाहिँ कस्टमरलाई चाहिँ यो बेच्छु भनेर सोच्नु भएको खानेकुरा के छ भनेर भन्दैछ। अब के छ भन्ने कुरा चाहिँ भनेको छैन है। अब रामेनहरू के के खानेकुरा होला अथवा सासिमीहरू होला, तपाईँको सुसीहरू हुन्छ जापानमा विशेष गरेर त्यस्तै त हो खानेकुराको नाम। थोनी किन यी मेसेगा सुतेकी वातावरण राम्रो भएको कुराहरू मन पराउँछु भन्ने कुरा चाहिँ अरू केही छैन है। मेनु भनेको तल मेनु देखाउँदै यहाँ बोलिरहेका छन् है।
सेन्से,
हाई।
त्यो ओसुसुमे भनेको त्यो रिकमेन्ड गर्नु पनि भयो, अनि अर्को सिगोतो चुगिनी ओसुसुमे मास पनि भन्दो रहेछ।
त्यो अर्को फर्क त्यो अस्ति चाहिँ मैले बोलिरहेको शब्द पनि हो। ज्या मिनासान कोरेखारा चुकिनी सुसुमी मास्यो नै मिनासान। त्यो सुसुमी मास भनेको एउटै हो, अगाडि बढाउँ भन्ने अर्थ लाग्छ। यो सुसुमे चाहिँ रिकमेन्ड गर्नु भन्ने लाग्छ है। काम अगाडि बढाउँ भनेको तपाईँले भनेको चाहिँ
कन्टिन्यू गर्नु टाइपको।
कन्टिन्यू गरौँ, अगाडि बढाउँ। मान्छे अगाडि बढ्नुलाई पनि सुसुमी मास भन्छ। अगाडि बढ्नु के लम्किनु, अगाडि जानु। ज्या सुसुमी मास्यो भने ल जाउँ गरौँ भन्ने बेलामा युज हुन्छ। अवस्था अनुसार युज हुने। अब हाम्रो नेपालीमा पनि कति अर्थहरू छन् है, कन्डिसन अनुसार युज गर्ने है यस्तो कुरा चाहिँ। ज्या रेन्स्यु नि किमास्यो तादासी हो नि मारुचु के नासे। अब यहाँ हल्ला भयो भने त तपाईँहरूको झगडा भइहाल्छ, यहाँ धेरै विद्यार्थी भएको हिसाबले गर्दाखेरि। अब नि मिनासान स्यो गर्न नै तपाईँहरूले त्यो हिसाबले गर्दाखेरि यहाँ कमेन्ट गर्नुभयो भने त विकल्प छैन है त।
じゃ、ミュートしましょう。
ल ओके, सबैजनाले म्युट गर्नु होला। अनि मैले पढाएको कुराहरू चाहिँ सुनेर मात्र हुँदैन है नि मिनासान। ओके, इचिबानमे छ ओक्याकुसामा नानमे अथवा नान निन चुरे सामा देशका भनेर छ। अब ओक्याकुसामा भनेर ओक्याकुसामा भन्ने बित्तिकै नानमे हुन्छ कि नानिन हुन्छ, अब नबोलिकन कमेन्ट गर्ने है।
नान।
सामा देशका बोल्यो भने त हल्ला भइहाल्छ, म्युट गर्नै पर्ने अवस्था आउँछ फेरि। ओके, नबोली गर्दा पनि एउटै त कुरा हो, अभ्यास। अब तपाईँले जानेको कुरा कमेन्ट गर्ने, मैले हेर्ने हो। सबैजनाले इची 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 भनेर कमेन्ट गर्नुभएको छ। ममता लामासान इची सबैजनाले गर्नु न। 161 जना छौँ हामी यहाँ। 161 जना एक्टिभ हुनु पर्यो है, फरर कमेन्ट आउनु पर्यो। आफूले जानेको कुराहरू सजिलै भयो भने कमेन्ट गर्ने, यस्तो सजिलै के कमेन्ट गरिबस्नु भने त त्यसलाई नेग्लिजेन्स गर्ने होइन। एउटा त्यहाँ खान्जी एउटा अक्षर भयो भने जाने भने फाइदा हुन्छ। ल जे मिन्नासान जेउजुदा नेでもっとも適当な答えも多分一番と思います。お客様は何名様ですかहुन्छ कि ओक्याकुसामा वा नान्निन चुरे सामा देशका हुन्छ त होइन त? अनि तपाईँले चाहिँ ओक्याकुसामा वा नानमे सामा देशका हुन्छ है। भनेपछि हामीले अब पोलाइट फर्ममा के भन्नु, नानमे सामा कस्टमरहरू चाहिँ कतिजना हुनुहुन्छ भन्दाखेरि हामीले नानमे सामा देशका भनेर चाहिँ एन्सर चयन गर्नुपर्छ। ओके, चुगी नि किमास्यो। वेटोरेसु नि क्यौनो चुमन ओसुसुमे अथवा किता, कमेन्ट गर्नुहोस्। बी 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 सबैजनाले बी भनेर कमेन्ट गर्नुभएको छ साथीहरूले है। ओके, वेटोरेसु नि क्योनो च्युमन ओसुसुमे हो कि त अर्डर कस्टमर अथवा वेटरलाई होइन, आजको हामीले के सोध्ने, अर्डर सोध्ने हो त होइन, पक्कै पनि अर्डर सोध्ने होइन होला नै होइन सर, ओसुसुमे सोध्ने हो, रिकमेन्ड सोध्ने हो नि त। आज के छ खानेकुरा त्यस्तो स्पेसल के छ भनेर सोध्ने हो। त्यसैले गर्दा कोताएवा ओसुसुमे देश सबैजनाले मिलाउनु यस्तै आउँछ, योभन्दा गाह्रो आउँदैन। मोजी गइमा त मलाई लाग्छ यत्तिकै पढेर जानुहुन्छ, हल्का खान्जी जानुहुन्छ भने तपाईँले 100मा 100 ल्याउँछ है, सबै मिल्छ तपाईँहरूको। म इचिजिदा हिरो अथवा योरुनी सीमा सेउ, अब अलरेडी 1 बजिसक्यो। ओ हिरो सीमा सेउ हुन्छ कि योरुनी सीमा सेउ हुन्छ त? अब सेउ सीमा सेउ र सेउ भनेको एउटै कुरा है। मैले सीमा सेउ भने चाहिँ अझ मोर देन पोलाइट फर्ममा सेउ भनेको गरौँ खाउँ भन्ने टाइपको अर्थ हो है। ओके, कमेन्ट गर्नु। सबैजनाले ए भनेर कमेन्ट गर्नुभएको छ है साथीहरू। सायद ए नै हुन सक्छ। म इचिजा भनेर अलरेडी एक भइसक्यो होइन। ओ हिरो सियो, हिरो भनेको दिउँसोको खाना है। ल दिउँसोको खाना खाउँ भनेको है, लन्च खाउँ भन्ने। योन बानमेमा के छ? 4 नम्बरमा खाजोकु जेनिन सुरेते सोरोते स्योकुजिनी देखाके त अघि मात्र पढेको कुरा आएको छ नि त। खाजोको जेनिन परिवार सबै मिलेर चाहिँ लिएर जानुहुन्छ कि सोरेते भनेको सबै भेला भएर खाना खानालाई बाहिर गयो भन्ने कुरा हुन्छ। तपाईँलाई के लाग्छ? तपाईँलाई लागेको कुरा आफूलाई लागेको, अरूले त्यो ए हान्ने बित्तिकै ए गर्ने, अरूले बी देख्ने बित्तिकै बी गर्ने होइन। हजुरहरूलाई के लाग्छ आफूलाई त्यो लाग्ने एन्सर गर्ने है हजुरहरू। ओनेगाइसिमा सबैजनाले बी कमेन्ट गर्नुभएको छ है। अलिकति एक्टिभ हुनु पर्यो सबैजना है। म मात्र एक्टिभ भएर पनि हुँदैन है। हजुरहरू एक्टिभ भएन भने मैले भनेको कुरा सुन्नुहुन्छ नि है, सधैँ भनेको कुरा। बी सबैजनाले बी कमेन्ट गर्नुभएको छ। ओके, त्यहाँ मिनासान म त तेकितौनो कोताए म बी तो मैमास। खाजोको जेन इन सोरोते स्योकुजिनी देखाके त। सोरोते भनेको जेन इन त एउटै कुरा हो होइन, परिवार सबै मिलेर भेला भएर कहाँ गयो? स्योकुजिनी देखाके त अब देखाकेरू भनेको बाहिर निस्किनु, स्योकुजिनी भनेको खाना खानालाई बाहिर निस्कियो भन्ने अर्थ लाग्छ है। ओके, गोबानमेमा जाउँ है त साथीहरू। सुगोकु नागाई अथवा तपाईँको रिउ रेचु दाने आन्नानी नारान्देरु तोयु कोतोवा। तपाईँको चाहिँ ओइसिनो खाना भनेको छ, रेस्टुरेन्टको कुरा रहेछ है। यस्तो धेरै लाइन लाग्नुको कारण चाहिँ लाइन लागेको रिजन चाहिँ पक्कै पनि मिठो होला नि है टाइपको कुरा रहेछ। लेट्सी तपाईँको एन्सर हेरौँ है त। एन्सर छोड्नुहोस्, कमेन्ट गर्नुहोस्। कति नम्बर एन्सर 1,161जना कमेन्ट आउनु पऱ्यो, सरर आउनु पऱ्यो सबैजनाको। B B B B B सबैजनाको बी आइरहेछ है। अल्छी नगर्नुहोस्। रेन्सी हो हाम्रो एक्जाम जस्तै सम्झेर अगाडि बढ्ने है, सबैजना एक्जाम जस्तै सम्झेर अगाडि बढ्ने। त्यहाँ मिनासन कोताए खाकुनिन सिमास्यो सुगोकु नागाई रिउ अथवा रेचु दाने, रेचु दाने होइन, एक सबैजनाले मिलाउनु भएको छ, सबैजनाले रेचु रेचु भनेको लाइन, सुगोकु नागाई रेचु दाने भनेको कस्तो एकदमै धेरै लामो लाइन रहेछ नि है। अन्नानी भनेको यस्तरी के, अन्नानी नारान्देरु तोयु कोतो, यस्तरी लाइन लाग्ने भन्ने कुरा चाहिँ पक्कै पनि के होला, ओइसिनो खाना। यो रेस्टुरेन्टमा त मिठो मिठो खानेकुरा पाउँछ होला नि है, मिठो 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 छ होला नि है, त्यत्तिकै यत्रो लाइन त लागेको होइन होला पक्कै पनि। ओइसी खाना भनेको उसलाई पनि थाहा छैन है, मिठो होला कि मिठो छ होला है तोयु कोतो। त्यस्तै कोताए वा रेच। सबैजनाले मिलाउनु भएको छ है। रोकुबानमे नोकोसितारा मोत्तानाई देश अथवा आरिमासेन यो पनि एकदमै इम्पोर्टेन्ट र परीक्षामा तपाईँको यो चाहिँ जेएलपिटी को सिकेनमा चाहिँ देता मन्दाइ देश हो मिनासान। पटक पटक आएको क्वेसन होला यो, तपाईँको चाहिँ रिभिजन भइरहेको क्वेसनहरू आउन सक्छ, यही यस्तै आउन सक्छ, यही आउँछ भन्ने त भन्न सक्दिनँ है, तर यस्तै यस्तै तपाईँको चाहिँ प्याटर्नको प्रश्नहरू आउन सक्छ। एकदम इम्पोर्टेन्ट छ है 6 नम्बरको। या लक्ष्मी सान इची, समीक्षा सान इची, उर्मिला तामाङ सान इची, वन्दना तामाङ सान इची, थापा सान इची, सिर्जना सान इची, ए ए सबैले ए भनेर कमेन्ट गर्नुभएको छ 160 जनामा। सबैजनाले फरर कमेन्ट गर्नु पर्यो, फास्ट गर्नुभयो भने त्यति नै छिटो हुन्छ तपाईँहरूको है। सोनम मगर सान ए सबैजनाले। जा मिनासान ल हेर्नुहोस् त मजाले। नोको सितारा मतनाई देश, मतनाईको अर्थ अघि पनि भनिहालेँ, वेस्ट हुनु, खेरो जानु। बाँकी रह्यो भने के हुन्छ खानेकुरा? मतनाई देश वेस्ट हुन्छ, खेरो हुन्छ। मतनाई देश यो भनेको खेरो हुन्छ नि तोयुको त, नेपाल गो दे यो त खेरो हुन्छ नि तोयुको त नि यो। खाको नि वा दोरे हाइरी मास्का इतो चाहिँ एराबिनासाई। एक्जाममा यसरी नै आउने हो हामीलाई। तल खाली ठाउँमा कसरी तपाईँको चाहिँ होइन के लाग्छ एउटा एन्सर छान्नुहोस्। क्याको नि मुखाते, यहाँ चाहिँ दुईजना कम्युनिकेसन खाइवा भइरहेको छ ओक्याकुसामा त तपाईँको चाहिँ वेटर होइन, वेता भनेको वेटर र ओक्याकुसामा चाहिँ दुईजना बिच कुराकानी गरिरहेको छ। ती कुराकानी कन्भर्सेसनको बिचमा खाली ठाउँमा आइतेरु तोक्रो नि इचिनिसान योन नो नाकादे मोत्तमो तेकितौ न कोताएवा दोरेका भनेर चाहिँ प्रश्न गरिरहेछ। हितोचु एराबिनासाई। क्याकुनी मुखाते कस्टमरतिर मोडेर वेटरले भनी है, कस्टमरतिर मोडेर चाहिँ अब वेटरले भन्छ स्योकियो योरोसी देशका है, कस्टमरतिर मोडेर भने कस्टमरतिर फर्केर, अब कस्टमर यता हेरिरहेको छ, तपाईँ उतापट्टि हेरेर भन्यो भने त अलिकति अर्थ लाग्दैन नि त। तपाईँले भन्ने हो क्या, वेटरले भन्ने हो? वेटरले के भन्नुभयो, के भन्नुपर्ने हुन्छ? स्योकियो योरोसी देशका, स्योकियो नोकोसिते योरोसी देशका हुन्छ कि स्योकियो ओखावारीसिते योरोसी देशका हुन्छ कि स्योकियो ओसोरोएसिते योरोसी देशका हुन्छ कि स्योकियो ओसागासिते योरोसी देशका हुन्छ? चारवटा मध्ये एउटा एन्सर कमेन्ट गर्नुहोस्। ओनेगाइसिमास। कोताएते कुदासाई मिनासान। योनबान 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 मिन्नासान योनबान। 2 नम्बर 3 नम्बर भन्ने साथीहरू कोही हुनुहुन्न? छैन भने त हामी सबै जान्नेछौँ। जा म त म तेकितौ न कोताए म त म तदासी कोताए म योनबान देश। क्याकुनी मुखाते भनेको कस्टमरतिर मोडेर के है, कस्टमरतिर मोडेर हामीले के गर्नु पर्यो कस्टमरलाई भनेपछि कि ओसागा सिते म योरोसी देशका सागेरुदेखि आएको पोलाइट फर्म क्या है, ओसागे सिते म योरोसी देशका गोमेन हाचोनका माचिका यता नि मिनासँग गोमेन स्योकी हो ओसागा सिते योरोसी देशका भनेको चाहिँ यो टेबलमा भएको भाँडाहरू हटाए पनि हुन्छ, रिमुभ गरे पनि हुन्छ, उठाए पनि हुन्छ भनेको, हटाए पनि हुन्छ, उठाए पनि हुन्छ भनेको। तलतिर जाउँ, तलतिर पनि त्यही रहेछ कुराकानी कन्भर्सेसन। यो टाइपको क्वेसन आउँछ है हामीलाई, 100% आउँछ हजुर, यो प्याटर्नको क्वेसन आउँछ कन्भर्सेसन टाइपको है, दुई मात्रै छैन यही आउँछ भन्दिनँ, तर यस्तै प्याटर्नमा हामीलाई फाइनल एक्जाममा आउँछ मोजिगोइमा। क्याकुनी मुखाते भनेर चाहिँ पनि कस्टमरतिर मोडेरै हो। अब कसले वेटोरेसु वेटरले के भन्ने, नानी नानी वा ओकिमारी देशका गोच्युमन हुन्छ कि गाइसोकु हुन्छ कि ओसुमे हुन्छ कि हारा हुन्छ, तपाईँ कमेन्ट गर्नुहोस्। कमेन्ट नबोलिकन कमेन्ट है, आवाज निकाल्यो भने त गाह्रो हुन्छ यहाँ त, सबैजनाले निकाल्नु होला अनि फेरि यहाँ तपाईँको चाहिँ हल्ला हुन्छ। या मिनासाने इचिबान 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 योनबान भन्ने कोही हुनुहुन्न? ए योनबान अरे सानबान भन्ने ओसुसुमे आफूलाई लागेको भन्ने पऱ्यो, सानबान हुन पनि सक्छ एन्सर होइन त। सबैजनाले इचिबान भनेर कमेन्ट गर्नु चाहिँ यत्तिकै तपाईँको उन्नति प्रगति हुँदै गयो भने त आउँदो डिसेम्बरमा सबैकोमा जेएलपिटी एनसान पास गरेको सिकाएको हुन्छ होइन त, डकुमेन्ट हुन्छ, तपाईँको योग्यता हुन्छ। एनसान पास गरे कम्पनीहरूले पनि धेरै सपोर्ट गर्छ तपाईँहरूले है, हरेक कुरामा तपाईँलाई फाइदा हुन्छ है। तलबै बढ्छ भन्ने त हुँदैन, कम्पनीको रुल्स अनुसार बढाइ पनि दिँदो रहेछ कतिको त है त, योग्यता अनुसार। जस्तै तपाईँको चाहिँ खाइको फुकुसीको परीक्षाहरू पास गऱ्यो भने चाहिँ इचिमान जति बढ्दो रहेछ तपाईँहरू खाइकोमा काम गर्दै हुनुहुन्छ भने। त्यस्तै तपाईँको चाहिँ फुड सर्भिसको SSW2 गऱ्यो भने त्यही अनुसार तपाईँको चाहिँ कति बढ्छ भने तपाईँको चाहिँ कम्पनीको नियम अनुसार हुन्छ, यति नै भन्ने हुँदैन। ओके, क्याकुनी मुखाते कस्टमरतिर मोडेर होइन, वेटोरेसु वेटरले के भन्नु पर्यो त भन्दा गोच्युमोन वा ओकिमारी देशका भनेको हजुरले अर्डर चाहिँ डिसिजन गर्नुभयो त, के खाने के लिने भन्ने कुरा डिसिजन गरिसक्नु भयो त भनेर भन्नु भने हो। सोचिते कोताए म इचिबान देश सबैजनाले मिलाउनु भएको छ है त। अब यहाँ मैले भनेको कुरा मात्र सुन्नुभयो भने होइन, कतसिन आनासी दाके तपाईँको चाहिँ आनासी किकु दाके देवा दोमो नारा नाइ हो मिनासा, दोमो नारा नाइ भनेको केही पनि हुन सक्दैन भनेको मेरो कुरा मात्र सुन्यो भने ने सबैजना सोसिते सबैजनाले के गर्नु पर्यो, फुकुसी उसिनाइ त हो कि नाइ खरा। यो पढिसकेपछि घरमा गएर के गर्ने, फुकुसिउ गर्ने, रिभिजन गर्ने, दोहोऱ्याउने है, अभ्यास गर्ने, पटक पटक प्र्याक्टिस गर्ने। ए क्लासमा लियो एकछिन क्लास लिइहाल्यो नि सकिहाल्यो नि, तपाईँले यो त एकछिनमा खाना खान्छ एकछिनमा बिर्सिहाल्नुहुन्छ कि, पढेको जस्तो हो मैले पढाउँदाखेरि जानेको जस्तो पनि लाग्छ क्या तपाईँहरूलाई है, अनि केही पछाडि बिर्सिहालिन्छ, बिर्सेपछि सक्यो। त्यो हुनुभन्दा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, माता फुकुसिउ सितेको दशा होइन मिनासा, じゃあここまで何か聞きたいことがありますか皆さん。じゃああればどんどん質問してください。
सेन्से।
順番で。
सेन्सेई हारा भनेको
हारा भनेको त मैले बोलिनँ, अरूले भनिदियो। हारा आउनु हिमी वा दो हिमी।
पेट।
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 हारा त ですね。
ओनाखा।
腹が減ったということ。
हारा भोक लाग्यो।
お腹が空いた。
डेजातो कुवाहरू भनेको ट्रिका सुरु अलिक बुझेन कि सेन्से।
अर्को पालो पालो सोध्नुहोस् त।
डेजातो चुइका सुरु।
अर्को दोस्रो व्यक्तिले प्रश्न गर्नुभएको थियो। ओनेगाइसीमा है दोजो।
डेजातो चुइका सुरु अलिक बुझेन कि सेन्से।
चुइखासुरु भनेको एड गर्नु, थपिदिनु, थपिदिनु, एड गर्नु।
भएको ठाउँमा फेरि।
हजुर हजुर, एड गरिदिनु। एड गर्नु त भएको ठाउँमा होइन, भएको ठाउँमा भन्दा पनि अन्तिममा यो ओखाजु भन्ने कुरा अथवा देजातो भन्ने कुरा, ओखाजु भनेको फाल्टै कुरा हो, यो देजातो भन्ने कुरा चाहिँ खानाको डिसहरूमा हुन्छ तर फाल्टै छुट्याइरहेको हुन्छ, अन्तिममा खाइसकेपछि एड गर्नु के, खानालाई थपिदिने भन्ने टाइपको अर्थ लाग्छ। ठिक छ।
ओके।
जा चुकिनो खाता दोजो।
यो किचुई भनेको चाहिँ मिनिङ के रहेछ सेन्से?
किचुई?
हजुर।
किचुई भनेको गाह्रो कहाँबाट सोध्नुभयो? यहाँ त छैन त।
यहाँ छैन, मैले फाल्टै सोधेँ।
किचुई किचुई देश नै गाह्रो छ नि है भनेको। अब किचुई भनेको धेरै अवस्थामा लाग्छ, कपडाहरू टाइट लाएर कपडाहरू टाइट भयो भने पनि किचुई भन्छ।
टाइट पनि भन्छ है। ए।
कपडाहरू टाइट भयो एकदमै है, त्यसलाई किचुई भन्छ।
ए हाई।
अब धेरै अर्थ लाग्छ है किचुई भनेको, कामहरू कि गाह्रोहरू भयो भने किचुई भन्छ है, धेरै अर्थ लाग्छ यसले।
काममा किचुई किचुई भन्छन् क्या।
किचुई देश्ने भनेको एकदम ताहेन देश्ने त यो को त। ताहेन देश्ने।
सेन्से, सेन्से यो किचिरी भनेको नि फेरि किचिरी भनेको?
किचिरी भनेको चाहिँ के हो साथीहरूलाई भन्नुहोस्। अब अवस्था अनुसार हुन्छ है किचिरीको नेपाली अर्थ चाहिँ, ल कन्डिसन अनुसार युज हुन्छ। कस्तो अवस्थामा बोल्नुभयो?
एउटा किचिरी भनेको चाहिँ स्पष्ट
जस्तै किचिरी भन्दा पनि तपाईँको चाहिँ कस्तो अवस्थामा, जस्तै यस्तो अवस्थामा बोलेको थियो भन्नु।
जस्तै हामीलाई त्यो तान्तोले चाहिँ मिटिङ हलमा भनेको थियो क्या, मैले चाहिँ यो के हो अलिक बुझेन कि सर।
किचिरी भन्छ च्यान्तो सिक्खारी तो यो को च्यान्तो। च्यान्तो भनेको त्यो के हो? राम्रोसँग ठिकसँग होइन, त्यो को त।
त्यो।
बुझ्नुभयो किचिरी भनेको के भनेको? राम्रोसँग ठिकसँग किचिरी। किचिन्तो यात्ते कुदासाई तो यो त किचिन्तो। じゃあそれでは次に行きましょうね。皆さん、第4週को अर्को टपिक रहेछ हामी इचुकामे भने पाँचौँ दिनमा छ ओसाके नोमिमास्यो। मिनासान इसियो नि नोमिमास्यो।
सेन्से।
है त है।
नेन इरी भनेको चाहिँ के हो?
हजुर।
नेन इरी।
मेन इरी कस्तो अवस्थामा बोल्नु भयो भन्नुहोस् त हजुर। जस्तो मेन इरी त इरी, अब कस्तो अवस्थामा कन्डिसन यस्तो अवस्थामा बोलेको थियो एउटा सेन्टेन्समा, यो कन्डिसनमा हामीलाई यस्तोमा बोलेको थियो भन्नुहोस् त। त्यहाँ अब अर्थ धेरै लाग्छ फेरि। मेन भनेको पक्ष होइन, अब त्यसरी तपाईँको चाहिँ अब चौचौ नुडल्सहरूको पनि हुन्छ है। त्यही हिसाबले गर्दाखेरि तपाईँको चाहिँ हजुर।
होइन, त्यो होटेलको होटेलमा चाहिँ त्यो कस्टमरको के अरे गेस्टहरू आउने बेलामा चाहिँ भनेको थियो कि नेन इरी।
तपाईँले उल्टो सुन्नुभयो होला सायद, यो ठ्याक्कै मेन इरी भन्ने त यो अर्थ लाग्दैन, यही भन्ने अर्थ लाग्दैन है। कन्डिसन त्यही हिसाबले गर्दाखेरि उल्टो सुन्नु होला सायद। एकचोटि सोधिहेर्नु होला त्यहाँ कस्तो कि फेरि अर्कोचोटि सुन्ने बेलामा यसो कोसिस गर्नु होला के भन्ने हो है त। अवस्था अनुसार है त।
मेन इरी नै हो।
सेन्से।
हजुर।
त्यो चुइखासहरू चाहिँ त्यो खानेकुराहरू एड गर्दा मात्रै युज हुन्छ कि अरू जे कुराहरूमा नि हुन्छ नि, अरू अरू कुराहरू नि एड गर्दाखेरि युज गर्नु मिल्छ?
अरू पानीहरू हरेक कुराहरू खानेकुराहरू मात्र नभएर हरेक कुराहरू एड गर्नु थप्नु भन्ने लाग्छ चु है। तपाईँको चाहिँ कुवाएर कोतो।
हजुर।
कुवाहरू भन्छ नि हामी नर्मली भाषामा, एड गर्नु भन्ने अवस्था।
सबैमै सबै कुरामा लागु
विशेष गरेर चाहिँ सबैमा भन्दा पनि विशेष गरेर चाहिँ खानेकुराहरू अन्तिममा एड गर्ने बेलामा, जस्तै तपाईँको चाहिँ एड गर्ने भनेको त्यो थपिने डबल खानेकुरालाई थप्नेलाई होइन है फेरि।
एड गर्ने कुराहरू।
जस्तै खानाले पुगेन एक प्लेटले दुई प्लेट थप्ने बेलामा युज हुने होइन, त्यहाँ कुनै नयाँ तपाईँको चाहिँ आइटमहरू लगेर थपिदिनुलाई चाहिँ चुइखासुरु भन्छ।
हजुर। हजुर।
नयाँ आइटमहरू जस्तै ओखाजु त तपाईँको ओखाजु तपाईँको देजातो त उसले अन्तिममा खाने हो, त्यही भएर उसले अन्तिममा खाने भएकोले गर्दा त्यो थपिदियो।
हजुर।
एड गरे भनौँ न। ल तलतिर चाहिँ अलिकति समय रहेछ हामीसँग।
हजुर बुझेँ।
ओसाके नोमी मास्यो यो आज सक्नुपर्छ है, अलिकति 15-20 मिनट टाइम दिनु होला। अघि पनि भनेको थिएँ मैले। आज रक्सी पिउँ भन्ने टपिक रहेछ, एकदमै इम्पोर्टेन्ट टपिक छ यो झन् है। आजको टपिक ओसाके ओ नोमी मास्यो, ओसाके नोमी मास्यो रक्सी पिउँ भन्ने टपिक रहेछ। ओबोए मास्यो अर्को तलतिर शब्द छ एन खाइ ओ हिराकु। एन खाइ ओ हिराकु भनेको पार्टीहरू आयोजना गर्नु, हिराकु भनेको आयोजना गर्नु, खोल्नु, पार्टीहरू राख्नु भन्ने अर्थ लाग्छ। पार्टी आज रक्सी खाने पार्टी, हरेक पार्टी हुन्छ, रक्सी नै खाने मात्र हुँदैन, बर्थडे पार्टीहरूको आयोजनाहरू गर्नु, पार्टी आयोजना गर्नु भनौँ न। अब एन खाइ भनेको पार्टी, हिराकु भनेको आयोजना गर्नु अथवा राख्नु भन्ने अर्थ लाग्दो रहेछ। नोमी खाइ भनेको पिउने पार्टी, नानी नानी खाइ भन्ने बित्तिकै पार्टी हुँदो रहेछ, पिउने पार्टी। के पिउने भन्ने बित्तिकै रक्सी पिउने भन्ने अर्थ लाग्छ है साथीहरू, नोमी खाइ। सोबेचु खाइ भनेको बिदाई पार्टी, फरेवाल पार्टी भन्छ है, इङ्ग्लिसमा के भन्छ? फरेवाल पार्टी। तपाईँले कम्पनी छोड्नुभयो, काम गरिरहेको कम्पनीहरू छोड्नुभयो, त्यस्तो अवस्थामा गर्ने पार्टीलाई के भन्दो रहेछ? सोबेचु खाइ। खान्जीबाट पनि अर्थ लाग्छ, हेर्नु त, ओकुरी मासको खान्जी छ, पठाउनुको, बेचु भनेको अलग्गै, खाइ भनेको पार्टी, अलग्गै पठाउने पार्टी भने तपाईँसँग छुटिएर गर्ने पार्टी, उसलाई बिदाई सिदाई गर्नु पर्यो, यसो आइसाचोहरू गरेर फुलमाला खदा सदा लगाएर होइन पार्टी गर्नु पर्यो नि है, त्यसलाई सोबेचु खाइ। त्यतिखेर तपाईँले हितोको तोदे होइन, एउटा शब्द ओनेगाइसी मास भनेर आइसाचोहरू पनि गर्नु लाउनु पर्ने हुन्छ सोबेचु खाइ। ओके, खाङ्के खाइ भनेको अस्ति भर्खरबाट खान्के भन्ने शब्द त पढेको थियौँ हामीले, दाई खान्के देश भन्ने पढेको थियौँ है, योभन्दा अगाडिको दोखाइमा दाई खान्के भने ठुलो स्वागत छ तपाईँलाई भनेर, welcome programme टाइपको है। यो खाङ्के खाइ भनेको पनि त्यही हो, welcome party, नयाँ कर्मचारी आउनुभयो त्यसको उपलक्ष्यमा पार्टी सार्टी गराउँछ भने खाङ्गे खाइ। तपाईँलाई नयाँ प्रवेश गर्नुभयो कम्पनीमा, त्यो अवसरमा तपाईँलाई आयोजना राखेर ल है यो चाहिँ तपाईँको होइन नयाँ कर्मचारी आउनुभएकोमा राखेको पार्टी भन्नेलाई चाहिँ खाङ्गे खाइ भन्नु। नोमी हौदाई भनेको चाहिँ यो हौदाई भन्ने शब्द चाहिँ अब जति खाए पनि हुने अर्थ लाग्छ। नोमी हौदाई भनेको जति पिए पनि हुने के, एकचोटि पैसा तिरेपछि यति समय तोकिएको हुन्छ, यति घन्टाभित्रमा तपाईँले जति खाए पनि हुने। ताबे हौदाई भनेको पनि त्यही हो, तपाईँले एकचोटि पैसा तिरेपछि थपी थपी खाना पाउने, एक्स्ट्रा पैसा नलाग्ने के।
जति मरेँ नि भाइ म त।
5000 6000 को सेट हुन्छ, जम्बो सेटहरू हुन्छ, खानाको सेट हुन्छ के यिनीहरूमा खाना। अब त्यसमा त्यो जति खाए पनि हुन्छ भन्छ, त्यो खाइ त्यो ल्याएको सेटै खाएर सकिँदैन, के खानु है। त्यही हिसाबले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ यो टपिक पनि।
हो।
बुझ्दै हुनुहुन्छ नि कुरा, अलिक स्पिड त भएको छैन नि है, अलिक मेरो बोली अलिक छिटो छ कि, त्यही भएर तपाईँलाई गाह्रो लाग्यो है।
ठिक छ सेन्से, ठिक छ।
ठिक छ सन्चै।
सेन्से सबभन्दा पहिलाको भन्नु त एन खाइ ओ हिरा।
हिराको भनेको पार्टीहरू आयोजना गर्नु, पार्टीहरू राख्नु भनौँ न। कस्तो पार्टी टेन्सन भन्नु होला फेरि, कस्तो पार्टी भन्दा रक्सीहरू पिउने पार्टी, खाने पार्टी, रमाइलो पार्टी, बिदाई पार्टी, विभिन्न पार्टी हुन्छ है पार्टी भन्ने बित्तिकै। ओके, अब सोबेचु खाइ भनेको बिदाई पार्टी। बिदाई पार्टी भनेको अब कम्पनी छोडेर जाँदै हुनुहुन्छ अर्को कम्पनी, अथवा देश फर्किँदै हुनुहुन्छ, देश फर्किँदै हुनुहुन्छ, अब आउनुहुन्न भने तपाईँलाई पार्टी त गर्नु पर्यो। खाङ्गे खाइ नयाँ पार्टी भइहाल्यो। नमी हौदाई पिउने तपाईँको चाहिँ जति पिए पनि हुने पार्टी। ताबे हौदाई भनेको जति खाए पनि हुने पार्टी। ओसाके ओ चुगु भन्दो रहेछ, रक्सी तपाईँको चाहिँ खनाएर गिलासमा त कसै साथीहरूलाई दिनुलाई के भन्दो रहेछ? चुगु है। पानी खनाउनु र रक्सी खनाउनु फरक है साथीहरू। पानी खनाउनुलाई के भन्छ ल साथीहरू? चुगु भन्छ कि के भन्छ? एकछिनमा आउँछ होला है, यो किताबमा आउँछ, आएन भने एकछिन सफा गर्नु होला।
यी बुकमै छ त सोसोगु।
सोसोको खोल्ने होला।
सोसोकी मास भन्छ एकदम है, सोसोकी मास, सोसोगु। अनि यहाँ चुगु भनेर चुगु हो नि त, याद गर्नु होला। रक्सी खनाउनु र पानी खनाउनुमा फरक, गिलासमै खनाउने हो खनाउनु त। ओसाके हो चुगु भनेको रक्सी खनाउनु, भुइँमा खनाउनु होइन है फेरि। ओ यो हो सोसोगु।
थप्नु होइन र सर यो?
चुगु खनाउनु एउटै कुरा हो। रक्सी तपाईँको चाहिँ थप्नु भन्दा पनि गिलासमा हाल्नु है, नेपालीमा के भन्छ अब त्यसलाई चुगु होइन, यसो हाल्नु, खन्याउनु, खन्याउनु भन्दा अलिक राम्रो होला थप्नु भन्दा पनि।
थप्नु भने चाहिँ खन्याउनु।
कुवाहरू भन्छ है, थप्नुलाई त सबै एउटै शब्द हो। अर्को शब्द मिजो कुवाहरू, ओसाके कुवाहरू होइन, एउटै प्रसङ्गमा युज हुन्छ।
एड गर्नु होइन।
आफ्नो।
अर्को शब्द छ तपाईँको चाहिँ ओयुओ सोसोकी मास, तातो पानी खन्याउनु, सोसोकु यहीँ रहेछ है, मैले भन्नै परेन तपाईँहरूलाई, यहीँ रहेछ। अर्को शब्द छ खामपाई सुरु, चियर्स गर्नु है। अब रक्सी पिउँदा मात्र खानपाई गरिँदैन है, जुसहरू पिउँदाखेरि पनि हामीले के गर्छौँ, साथी साथी बस्दाखेरि यस्तो चटपटे चटपटे बनाएर पार्टी सार्टी, बर्थडे पार्टीहरू, तान्ज्योबी खाइहरू, तान्ज्योबी खाइ भनेको बर्थडे पार्टीहरू मनाउने बेलामा होइन, यसो चियर्स गर्छौँ।
अझ त्यो के वाइन साइन यसो पार्टी फरेबलमा यसो रमाइलो गर्ने बेलामा खाने बेलामा चेयर्स गर्छौँ, खाम पाइसिरो। मरिआगारू भनेको चाहिँ ठ्याक्कै नेपालीमा भन्दाखेरि खुसी साटासाट गर्नु, खुसी हुनु, ह्याप्पी हुनु
उत्साह बढ्नु, रमाइलो हुनु।
खुसी साटासाट गर्नु। जस्तै तपाईँको चाहिँ कसैको साथीमा एक साथीहरूको चाहिँ केकोन सिकीहरू भयो, विवाह समारोहहरू भयो, तान्जेबी खाइहरू भयो, त्यस्तोतिर भेटेर चाहिँ धेरै समय पछाडिको साथीहरूसँग कुराकानी साटासाट गर्नुलाई मोरिआगारू भन्छ। र त्यो पार्टीमा त्यस्तै हो। चुचीगा मरिआगारू भनेको फेरि अब फरक अर्थ है। मरिआगारू आयो, चुचीगा मरिआगारू भनेको चुची भनेको माटोहरू थुपार्नु, थुपार्नु, थुप्रो थुप्रो थुपार्नुलाई के भन्छ?
माटोको ढिस्को उठ्नु।
मरिआगारू। अर्को शब्द छ बिरुनो आवा भनेको बियरको फिज।
पिच।
आवा भनेको है एकदमै इम्पोर्टेन्ट शब्द यो पनि। आवा भनेको फिज, तेलको फिज होइन, आबुरानो आवा भन्छ। त हामीले खानेकुराहरू पकाउँदाखेरि त्यो तेलको फिजै फिज आयो भने त्यो चाहिँ हिन्सिचुगा वारुई, हिन्सिचु भनेको थाहा छ नि है साथीहरू, गुणस्तर खराब भएको तेल भनेर भन्छ। त्यस्तो तेलहरू सेउसी तेवाइके मासेन होइन प्रयोग गऱ्यो भने हुँदैन हामीलाई, किनभने चाहिँ सेउको चिउँडोको नारु खामो सिरे नाइ नहुँदैन मिनासा, फुड पोइजन हुन सक्ने भएकोले गर्दाखेरि त्यो तेलहरू तपाईँले पकाउँदाखेरि त्यो तेलमा फिजै फिज फिजै नआउने भन्ने कुरा हुँदैन, तर त्यो फिजै फिज आइरहन्छ भने त्यस्तो तेलहरू चाहिँ युज नगर्दा राम्रो भन्ने भन्छन् विज्ञानको भनाइले। आफुरेरू भनेको चाहिँ धेरै भएर पोखिनु के है, के भन्छ बियरहरू खनाउँदाखेरि माथि तपाईँको त त्यो है तेलहरू माथिबाट धेरै भएर के भन्छ, बढी भएर पोखिनुलाई के भन्दो रहेछ?
टनाटन भएर पोखिनु। टनाटन भएर पोखिनु।
आफुरेरो।
आफुरेरू भन्दो रहेछ। अब तपाईँले पोखाउनुलाई त कोबोसु हुन्छ है, कोबोरेरू र कोबोसु फरक हो है फेरि।
को
कोबोसु भनेको तपाईँले पोखाउनु क्या, लडाएर ड्याममै पोखाउनु।
त्यो चाहिँ आफू।
कोबोरेरू भनेको आफै पोखिनु, यो चाहिँ धेरै भएर के गर्नु, पोखिनु। पोखिनु त पोखिनु, यो पनि आफुरेरू भनेको पोखिनु, तर के भएर पोखिनु, तपाईँले खनाउँदाखेरि धेरै भएर पोखिनु।
पिलपिल भएर पोख्नु।
कोबोसु भनेको चाहिँ तपाईँले जानी जानी गिलास ड्याममै लडाएर पोखाइदिनु, तोइको कोबोसु कोबोरेरू, जिदोसी र तादोसी है फरक हो नि हजुर।
कोबोसु र यो कोबोरेरू भन्ने चाहिँ फरक हो।
जिदोसी र तादोसी, जिदोसी र तादोसी पढ्नु भएको छैन तपाईँहरूले?
मात्र।
अगाडि क्लास हेर्नुपर्छ न त बुझ्दैन नि। जिदोसी भनेको के हो, तादोसी भनेको के हो, त्यो फर्म जानेन भने त अर्थ गाह्रो भयो नि। अनि जिदोसी भनेको आफै हुने, तादोसी भनेको तपाईँले गर्ने। यो जिदोसी हो कोबोरेरू भनेको है। बिरुगा कोबोरेरू, बियर चाहिँ आफै पोखिनु धेरै भएर, धेरै भएर।
ओभरफ्लो।
बिरु हो कोबोसु। यहाँ गा पार्टिकल लाग्छ जहिले पनि जिदौसीमा, तादौसीमा ओ पार्टिकल लाग्छ। बिरु ओ कोबोसु भनेको तपाईँले पोखाउनु, यो चाहिँ आफै पोखिनु, यो चाहिँ तपाईँले पोखाउनु। त्यही भएर अगाडिको क्लासहरू हेर्नु होला भनेको तपाईँहरूलाई। सुरुकै क्लासमा मैले जुलाईको 6 कि 7 तारिक 8 तारिकतिर गाइड गरेको छु जिदौसी तादौसी एकदमै डिटेलली। क्लास छिर्नुभन्दा अगाडि हामीले यही विषयमा त अध्ययन गरेका छौँ।
रेकर्ड छैन सेन्से यसको, मैले नि हेरेकै छैन।
छ नि रेकर्ड छ, नहुने कुरै हुँदैन, एभ्री डेको रेकर्ड छ, मैले डिलिटै गरेको छैन। ग्रुपमा हुने हो, युट्युबमा हुने होइन है फेरि। ए युट्युबमा हाल्दो रहेछ सेन्सेले सबै है भनेर युट्युबतिर हेर्दो रहेछ। युट्युबमा त एक दुईवटा मैले त्यहाँ नआँटेको कुराहरू मात्रै हाल्ने हो, सबै यही ग्रुपमा छन्, हेर्नु त, सबै यही ग्रुपमा अगाडि खोज्न गाह्रो छ त्यो चाहिँ गाह्रो।
बुझ्नै गाह्रो के सेन्से। मासतिरको।
ल ओके, तलतिर जाउँ। बिरु हो इक्किनी नमो, एक सासमा पिउनु। ल है साथीहरू, अब यसो बेभोजमा जाँदाखेरि जहाँ टक्सीहरू, हाम्रो भाषामा घ्याम्पे कट भन्छ है, साथीहरूलाई थाहा छ भने, केटा साथीहरू छ भने कि थाहा छैन घ्याम्पे कट भनेको? ल है साथीहरू, घ्याम्पे कट हान्ने हुन्थ्यो है।
के हाल्नु हुन्छ नि।
अनि साथीहरू त्यहाँको गएको बेलामा अब घ्याम्पे कट, अब रक्सीहरू त्यहाँ निगरहरू जाँडहरू छ भने स्वाट्टै सास नफेरिकन एकैचोटि पिउने, त्यो बाजी के बाजी जस्तो एउटा फुर्केर, त्यो फुर्केर खाएको त पछि निस्किहाल्छ फेरि भविष्यमा है।
एमबी कट।
साथीहरू अहिले आमा पार्टी अहिले टिकटकतिर हेर्नु त, के गीतमा रक्सीहरू देखाएर एकदम ब्रान्डेड ब्रान्डेड रक्सी देखाएर टिकटक बनाएर आएको हुन्छ, त्यो त भोलि पर्सि निस्किहाल्छ के केही समय पछाडि। अहिले फुर्केर रक्सी हामी खान्छौँ, दारू पानीमा लतमा फसेको छ भने त्यसको रिजल्ट आउन अलिकति समय लाग्छ। त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ। अहिले तपाईँको अधिकांश मैले अध्ययन गरे अनुसार त्यो गलत पनि हुनसक्छ, जो मान्छे एकदमै अत्याधिक तपाईँको चाहिँ जहाँ टक्सी खान्छ, चुरोट पिउँछ, चुरोटको कुरा छोडिदिउँ, यो अल्कोहल मद्यपान गर्ने मान्छेहरू अधिकांश धेरै गर्ने, तपाईँको पनि रात दिनै गर्ने छ, नगरिकन निन्द्रै नलाग्ने बानी छ भने तपाईँको 100% एकदमै किडनी ड्यामेज हुने सम्भावना धेरै हुँदो रहेछ। एकजना हाम्रो गाउँको चेली भर्खरै जाँड रक्सी मात्र खाएर लडिहिन्थ्यो, जहिले लडिहिन्थ्यो खाएर छोरी मान्छे दुइटै किडनी ड्यामेज भएर भर्खरै डेथ भयो, मैले पोस्ट पनि गरेको छु। अर्को त्यही प्रसङ्गमा अर्को साथी पनि तपाईँको चाहिँ जाँड रक्सी प्राय खाने तर सेक्रेट खाने, समाजको अगाडि चाहिँ राम्रो बनेर हिँड्नु खोज्ने तर एकदमै धेरै अल्कोहल पिरहने, अहिले दुई उसको पनि दुइटै। अर्को साथी पनि तिन चारजना साथीहरूको केसमा मैले अधिकांश अल्कोहलहरू धेरै पिउने मान्छेहरूको अल्कोहल जो चाहिँ रक्सी धेरै पिउँछ त रक्सी मात्र पिउने के सितन सितन केही नचाहिने, अनि चाहिँ धेरै रक्सीको मात्रा एकदम त्यो नेट त पनि पानी ससिन पानीहरू केही नमिसेकन रक्सीको मात्रा त्यो पानीको मात्रा भन्दा बढी हाम्रो चाहिँ रक्सीको मात्रा शरीरमा जम्मा भएपछि हाम्रो किडनीले चाहिँ के बनाउने हो त तपाईँको चाहिँ किडनीले चाहिँ पिसाबमा परिवर्तन गर्ने हो, पिसाब बनाउने काम गर्छ किडनीले।
फिल्टर
त्यही हिसाबले गर्दाखेरि त्यो रक्सीको अल्कोहल मात्र भएपछि त्यो ड्यामेज हुँदो रहेछ कि, ड्यामेज भएपछि जिन्दगी सक्यो, किडनी गइसकेपछि जिन्दगी सक्यो भन्दा हुन्छ कि, डायलासिस गरेर कति जिन्दगी बिताउनु है, गाह्रो रहेछ। त्यही भएर तपाईँहरू धेरै रक्सी पिउने कसैको बानी छैन, नपिउने होइन पिउनुहोस्, कहिलेकाहीँ गेट टुगेदरमा कहिलेकाहीँ पिउनु, तर जसले डेली पिउनुहुन्छ भने यो रिजल्ट चाहिँ भोलि तपाईँलाई देखा पर्छ, 100% हो, दुई मात्रै छैन है, ढिलो चाँडो देखा पर्छ। यसलाई सिरियस हुनु होला ओनेगाइसिमास तपाईँहरूको लागि भने है। ओके, अर्को तलतिर चाहिँ बिरु हो, इक्किनी नौमु भनेको एकै चाहिँ घ्याम्पे कट भनेको एकै सासमा पिउनु, इक्किनी भनेको एक सास के, सास नफेरिकन पिउनु के, इक्किनी नौमु। बुझिहाल्नुहुन्छ तपाईँले यस्तो भनेपछि। विस्किनो मिजुवारी भनेर भनेको छ। अब यसलाई चाहिँ के भन्ने छ, विस्किनो मिजुवारी, विस्की भनेको त बुझिहाल्नुहुन्छ तपाईँले, यसो पानी मिसाएर हामीले रक्सीहरू पिउनुलाई मिजुवारी भन्छ के। पानी मिसाएर
सेन्से माथिको फेरि भनिदिनु न। इसाकी।
इक्किनी नोमु, इक्किनी इसाके होइन, इक्किनी नोमु, एक सासमा पिउनु भनौँ न है, एकचोटिमै तपाईँको स्वाट्टै पार्ने हुन्छ नि तपाईँको पार्टीमा, ल है यो एक एक गिलास बियर चाहिँ सास नफेरिकन स्वाट स्वाट पिउने साथीहरू भन्छौँ, त्यसलाई बिरु हो, इक्किनी नमु भन्दो रहेछ।
एकैचोटि पिउनु।
त्यही भएर त्यसरी एक स्वाटमा लिने है, त्यो सितन सितन नचाहिने साथीहरूको अधिकांशको त्यस्तो समस्या हुँदो रहेछ। अहिले पछिल्लो समयमा मान्छेको जनसङ्ख्याहरू वृद्धि हुँदै गयो, झन् रोगहरू सामान्यहरूले पनि मान्छेको जिन्दगी गइरहेको हुन्छ। तपाईँले यत्रो दुःख गरेर पढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ, अनि पैसा पनि कमाउनुहुन्छ, परिवार पनि खुसी नै चलिरहेको हुन्छ, तर तपाईँको सानो गल्तीले गर्दा, दैनिक रक्सी पिउने कारणले गर्दाखेरि भोलि फ्याट्टै तपाईँको किडनी ड्यामेज भयो भने जिन्दगी सकिएन, तपाईँको सारा परिवारको तपाईँको चाहिँ खुसी हराएर जान्छ। सोसिते त्यसैले होइन रक्सी पिउनु नपिउने होइन, तर डेली पिउने बानी छ भने त्यसलाई कम गर्नुहोस् भन्ने कुरा मात्र, बाँकी तपाईँको विचार है त। ओके, अर्को तलतिर छ ओचुमामी नो चिजु। यो ओचुमामी भनेको सितन, ठ्याक्कै सितनको कुरा आयो है, सितन बिना नै खानु भनेर भनेको थियौँ अघि हामीले। ओचुमामी, ओचुमामी नो चिजु, चुमामी भन्ने बित्तिकै है ओचु ओ प्रायः युज गर्दैन, चुमामी अथवा ओचुमामी। चिजु भनेको चिज, स्न्याक। रक्सीको सितन चाहिँ के रहेछ त यहाँ, उसको चाहिँ चिजु रहेछ है त, चिज।
चिज।
ओसाके नि योही, यो योही मासदेखि आएको यो, यो भनेको मात्नु के, रक्सीले लाग्नुलाई योही मास भन्दछ। गाडीहरूले मात्नुलाई पनि योही मास भन्छ, मात्नु, रिङ्गटा लाग्नु के।
यो पारेता।
यो पारो भनेको चाहिँ अब ठ्याक्कै अब के भन्ने भन्दाखेरि झ्याप हुनु है। झ्याप भएको अनुभव छ कि छैन साथीहरूलाई? छ होला, कुनै कुनै बेला अब तनाव भएको बेला खाएको बेला है। यो पारो भनेको झ्याप हुनु। अर्को यो पाराई भनेको चाहिँ नाउनमा गयो क्या, यसलाई चाहिँ नेपालीमा भन्दाखेरि जडिया भन्दा फरक पर्दैन, नाउन हो नि त, जाँड खाने मान्छे जडिया, यो पराई है। यो पारो भनेको भव भयो, यो पराई भनेको चाहिँ मेसीमा गयो के नाउनमा, त्यो चाहिँ जडिया है त।
यो पराइनो हितो भन्न मिल्छ सेन्से? यो पराइनो हितो भन्नु।
यो पराई, यो पराई हितो भन्दा हुन्छ एकदम जडिया मान्छे, जडिया।
रक्सी मान्छे।
यो पराई हितो भनिबस्नु पर्दैन, यो पराई भनेपछि बुझिहाल्छ है, जडिया।
सेन्से ओ चुमामिनो चिजु तेन।
ओचुमामी नो इमी वा नका ने मिनासान ओसाके ओ नोमुतो कि तपाईँको चाहिँ यसो छेउमा रक्सी पिउने बेलामा छेउमा राखेर खाने चिजलाई के भन्छ?
रक्सीको लागि।
सितन भनेको कतिले नखाने मान्छेलाई बुझ्दैन होला है, यो हामीले चाहिँ बुझ्छौँ।
सेन्से, त्यसको माथिको त के पो भन्नुभएको थियो? वाइसुकिनो मिजुवारी।
इक्किनी नोमु। यी चिसाइची, यो चिसाइचु है हजुर, हो चिसाइचु।
अग्ना।
इक्किनी नमु भनेको चाहिँ सास नफेरिकन एक सर्टमा रक्सी पिउनु, एक घुट्कीमा पिउनु, इक्किनी नमु।
मिजुवारी पानी मिसाउनु।
होइन, तल्लो के
मिजुवारी।
मिक्स गर्नु कि पानी मिक्स गर्नु?
मिजुवारी भनेको पानी मिसाउनु, मिक्स गर्नु।
मिसाएर अलिक पातलो बनाएर पिउनु।
विस्कीमा पानी मिसाउनु।
विस्कीमा पानी मिसाउनु।
विस्कीमा पानी मिसाउनुलाई मिजुवारी भन्दो रहेछ। ओसाके नो मिजुवारी भनेको रक्सीमा पानी मिसाउनु।
सेन्से, अनि यो एक्सहरूमा यो एनर्जी ड्रिङ्कहरूमा मिसाउँदा चाहिँ यही प्रयोग हुन्छ?
त्यसलाई पनि पानी मिसाउनु हुन्छ भने त्यसलाई मिजुवारी नै भन्ने। मिजुवारी भन्ने बित्तिकै पानी मिक्स गर्ने के।
ओसाके नि यो भनेको?
ओसाके यो भनेको रक्सीले लाग्नु, रक्सीले मात्नु, मात्नु लेखौँ न, मात्नु। यो
हिरोइमासको यो भएको है सेन्से।
झ्याप हुनु के।
ओके, यो पारो भनेको चाहिँ झ्याप हुनु है, कन्ट्रोलै नहुनु, एकदमै गेट रङ भनेर ल्याएको छ इङ्ग्लिसमा पनि है। यो अघि ओफुरेरू र आबुरेरूमा छ, नझुकिनु होला। ओफुरेरू र आबारेरू फरक छ। मासतिर तपाईँको चाहिँ
कन्ट्रोल।
एउटा आफुरेरू शब्द थियो, एउटा यहाँ आबारेरू छ, उस्तै उस्तै सुनिन्छ फ्याट्टै। मैले ओफुरेरू भने गभर्मेन्ट नै आचोङ्ग माची गए त तपाईँको चाहिँ आफुरेरू भन्ने शब्द पढाएको थियौँ अघि मासतिर, पढ्यो है कि पढिएन?
पढियो।
रक्सीको त्यो माथि खनाउँदाखेरि बढी भएर पोखिनुलाई आफुरेरू। यहाँ आबारेरू भनेको चाहिँ रक्सी पिएर चाहिँ पल्लो भित्ता ओल्लो भित्तामा उचिटिँदै हिँड्नुलाई के भन्छ नेपालीमा? ए पल्लो छेउ र ओल्लो छेउ है, कहिले तल्लो रोड पुग्छ कहिले माथिल्लो रोड भएर हुत्तिएर हिँड्छ नि।
पाप लाग्नु।
शरीर कन्ट्रोल नहुनु रक्सी खाएर, आबारेरू नियन्त्रणमा नहुनु क्या, नेपालीमा नियन्त्रणमा नहुनु, शरीर तल्लो छेउ र पल्लो छेउ गर्दै हिँड्नु। यो चारवटा इम्पोर्टेन्ट छ है।
शरीर र टाउको, शरीर र टाउको।
निगिया खाना भनेको चाहिँ यो पोजिटिभ नै अर्थ लाग्छ, धेरैले नेगेटिभ पनि भन्दो रहेछ। निगिया खाना भनेको चहल पहल, भिडभाड त हो, तर मान्छे आउने आउने आउँदैछ, जाने जाने जाँदैछ, तर त्यस्तो डिस्टर्ब हुने टाइपको होइन के यो, चहल पहल हुनु के।
टाइपको।
एकदम शान्त टाइपको, मान्छे आउने आउने छ, जाने जाने जाँदैछ, एउटा सहर जस्तो देखिनु क्या। निगिया खाना तपाईँको चाहिँ माची भन्छ नि। अर्को शब्द छ तपाईँको चाहिँ याखामासी, अनि हो हल्ला हुनु के यो चाहिँ याखामासी भनेको धेरै अर्थ लाग्छ है साथीहरू। याखामासी भनेको हो हल्ला।
निगियाखा भनेको फेरि
याखा भनेको हल्ला होइन, चहल पहल।
चहल पहल।
चहल पहल भनेको चाहिँ के होला फेरि भन्नु होला फेरि है, नेपालीमै सोध्नु होला, नभन्नु होला।
पोजिटिभ।
सकारात्मक कुरामा युज हुन्छ है निगियाखा। ओके, याकामासी भनेको हो हल्ला हुनु। सावागासी भनेको पनि हो हल्लै हुनु, तर कस्तो खालको हो हल्ला हुनु? अलिकति तपाईँको चाहिँ मान्छेहरूको गाडी त मान्छे पनि हल्ला गरिरहेछ, मान्छेहरूको गाडीहरूको एकदमै टाटा टाटा टुटुर मान्छेहरूको हल्लाहरूलाई है सावागासी। सौजौसी भनेको पनि हो हल्ला नै हो। यो चाहिँ एकदमै ठुलो हल्ला के, कोलाहाल भन्छ नि नेपालीमा। कोलाहाल भनेको बुझ्नुहुन्छ होला है, अथवा नेपालीमा भन्दा ठुलो, एकदमै ठुलो हल्ला के, गज्याङ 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 हल्ला मान्छेहरूको। यो तिनैवटा अर्थ हल्ला भनेर बुझ्दा हुन्छ नर्मली है। याकामासी चाहिँ नर्मल हल्ला भयो, सावागासी अलिकति गाडी र मान्छेहरूको हल्ला, तर सबै मोर देन एकदमै बढी हल्ला हुनु के, उर्साई टाइपको हल्ला लाग्नुलाई चाहिँ सोजौची। कति राम्रो राम्रो शब्द रहेछ हेर्नु त।
सावागु।
तावागु भनेको भप भइहाल्यो है। भप भनेको के हो साथीहरू? हो हल्ला गर्नु त्यो यो कुतुन नारीमा है। ताबाको नो केमुरी, केमुरीको खान्ची भर्खर कोरेको हो के है, हिजो मात्र है। अनि हेर्नु त अब यो केमुरीको खान्ची धुवाँ, चुरोटको धुवाँ।
हो
गुराँसो वारु भनेको थाहा छ तपाईँलाई? वारेरुदेखि आएको वारु। वारेरु भनेको आफै टुटफुट हुनु, वारेरु।
ब्रेक।
अघि सेन्से मलाई सोध्दै हुन्थ्यो वारेरु र वारु भनेको एउटै हो अर्थ होइन, जिदोसी र तादोसी छुट्याउनु पर्यो है। वारु भनेको तपाईँले भाँचाउनु, फुटाउनु, तपाईँले यसो झारेर आफै फुट्नुलाई चाहिँ वारेरु।
वारेरु।
वारेरु। गुराँसो ग्लास फुट्नु, यो चाहिँ फुट्नु होइन फुटाउनु हो तपाईँले, यो चाहिँ फुट्नु हो। फुट्नु र फुटाउनु फरक छ। फुट्नु आफै फुट्नु हो, फुटाउनु भनेको आफूले फुटाउनु हो। यस्तो कुराहरू पनि मजाले फुकुसिउ गर्नु होला। अर्को शब्द त
केमुताई भनेको के रे सेन्से?
हजुर,
केमुताई।
केमु के हजुर, केमुरी भनेको धुवाँ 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 हुनुले चाहिँ गमन मिन्नसन्ने केमुई अथवा केमुतै भनेको धुवाँ धुवाँ भएको के यो चाहिँ नाउन हो। धुवाँ धुवाँ, यो चाहिँ धुवाँ मात्र अर्थ लाग्यो। यो केमुई अथवा केमुताई भनेको चाहिँ धुवाँ धुवाँ भएको ठाउँ क्या।
स्मोकी।
धुवाँ धुवाँ भएको ठाउँ। अर्को शब्द छ तपाईँको चाहिँ बिरु बिन।
सेन्से यो गुराँसो वारु एकचोटि फेरि भनिदिनु।
वारु भनेको चाहिँ हामीले टुटफुट गराउनु, वारेरू भनेको आफै टुटफुट हुनु क्या। अब भाँच्नु मात्र नभएर टुटफुट हुनु, भाँच्नु, ब्रेक हुनु भन्ने अर्थ लाग्छ। बिरु बिन हो ताओसु, यहाँ पनि ताओसु र ताओरेरू भन्ने शब्द छ है। बियरको बोतल चाहिँ ताओसु तपाईँले लडाउनु, ड्याममै मातेर लडाउनु अथवा के गरेर लडाउनु भुइँमा। यो ताओरेरू भनेको चाहिँ आफै लड्नु क्या, तपाईँले होइन, हावाहरूले प्राकृतिक रूपमा अथवा आफै। अब आफै पनि लड्छ र सेन्से भन्ने प्रश्न पनि आफै किन लड्दैन, लडिहाल्छन् है। राख्दा राख्दा ड्याममै लड्यो भने तपाईँले जाने राखेको लडाएको त होइन नि त। यो चाहिँ तपाईँले जानी जानी ड्याममै लडाएको, अन्जानमा लड्यो भने ताओरेरू आफै ढड्या भयो नि त, अन्जानमा भनेको त। होखानो क्याकुनी मेवाको खाकेरू होइन, मेवाको खाके नाइदिएको दसैँ भन्छ नि। मेवाको खाकेरू भनेको डिस्टर्ब गर्नु के मान्छेलाई। होखानो क्याकुनी अन्य कस्टमरलाई मेवाको खाकेरू डिस्टर्ब गर्नु के। अन्य कस्टमर अब कुनै रक्सी नखाने भने चाहिँ एले एले गरेर हल्ला गरेर चुरोटै धुवाँ धुवाँ खाएर डिस्टर्ब गरिदिनु भयो भने। मेवाको खाखारू भनेको, मेवाकुका खाखारू भनेको तपाईँलाई थाहा छ भने एउटा खाखारू भनेको डिस्टर्ब हुनु, खाकेरू भनेको हामीले डिस्टर्ब गर्नु। त्यो जिदौसी र तादौसी। खाखारू भनेको डिस्टर्ब हुनु हजुरहरू, खाकेरू भनेको डिस्टर्ब गर्नु कि है त। यहाँसम्म ठिक छ? केही नबुझेका कुराहरू छ?
सेन्से लास्टको भनिदिनु न एकचोटि।
होखानो क्याकुनी मेवाको खाकेरू अन्य कस्टमरलाई डिस्टर्ब गर्नु, तपाईँले डिस्टर्ब गर्नु है। अर्को मेवाकुका खाकारू भनेको चाहिँ डिस्टर्ब हुनु, यो चाहिँ गर्नु हो तपाईँले, तादौसी हो। यो चाहिँ हुनु जिदौसी आफै हुने कुरा हो। दाइजिबु देशका मिनासान योरोसी देशका कुकुमादे।
हाई सेन्से योरोसी देश।
अब यहाँ सुनियो सक्यो है, मेरो सुनियो सक्यो अनि घरमा अभ्यास गर्नु भएन भने चाहिँ गाह्रो छ नि मिनासान। सिधै च्यान्त फुकुस्यु सिधै कुदासाई है। सबैजनाले के गर्नुहोस्, राम्रोसँग फुकुस्यु गर्नुहोस्। मैले भनेका कुराहरू सुनेर मात्र तपाईँहरूलाई चाहिँ इनफ हुँदैन, केही पनि हुन सक्दैन। सुन्यो बिर्स्यो, एकछिनमा बिर्सिहाल्छ यता है।
सेन्से युनोमी भनेको चाहिँ के हो?
हजुर,
युनोमी।
नोमी भनेको चाहिँ मात्रा हो। यु भनेको अब कहाँको प्रसङ्गमा आउनुभयो है?
तातो
यो हो त्यो चाहिँ
तातो पानी मात्रा भन्ने अर्थ लाग्छ। अब तपाईँले कताको भन्नुभयो, मैले भन्नुपर्ने अवस्थामा कता उल्टो भने कि है।
युनोमी भनेको त्यो
हेरेको होला नि,
तातो
कपको त्यो नभएको के
कहाँ छ, कुन शब्दमा हो?
सुरुक्क परेको हुन्छ नि त्यो,
त्यो चिया खाने कप होला नि।
रेन्स्युमा छ रेन्स्युमा।
रेन्स्युको हो के सेन्से?
चिया खाने कप हो।
ल त्यो त फेरि फरक अर्थ लाग्छ है।
रेन्सुमा गएकै छैन।
रेन्स्युमा पुगेको छैन नि त त्यो। फेरि मैले त तातो पानी मात्र भन्ने पनि अर्थ लाग्छ है नोमी भनेको। अब यहाँ चाहिँ पिउने भनेको फेरि नोमी मासु खान्छ नि त है, त्यही भएर अवस्था नहेरिकन हामीले फ्याट्टै भने उल्टो अर्थ लाग्छ। नोमी भनेको मात्र सिखा भन्ने अर्थ लाग्छ है। त्यही हिसाबले गर्दा यस्ता कुराहरू चाहिँ ध्यान दिनु होला। यहाँ पढेका कुराहरू सबै फुकुस्यु गरेन भने हुँदैन है। वातासी नो हानासी कि कुदाके दौमो नारानायो मिनासान। मेरो कुरा सुन्यो भने मात्र त तपाईँको केही पनि हुन सक्दैन, केही पनि गर्न सक्नु हुँदैन। त्यही हिसाबले गर्दा यो पढेका कुराहरू आफूले फेरि एकचोटि सरर हेर्ने, आँखा लगाउने क्या अघि पढेको कुराहरू है।
पिउने तातो पानीमा चिया ग्रिन टी मिसाउनु।
ल ओके, तादासी हो नि मार्चुके नसाए यु नोमिनी ओच्या सोसोकु कि कोबोसु हुन्छ। अब कमेन्ट गर्नुहोस्, यहाँ धेरैजना भएको हिसाबले गर्दा नै मिनासान अनेगाइसिमास। ल त ड्याङ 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 गर्दै गरौँ, 10 मिनटमा सकिहाल्छ यो रेन्च्यु।
सेन्से पहिला माङ्गा पढौँ न।
गोमेन ने हसिरे च्यात्त नि मिनासान, गफै गफमा भुलेछु। या माजु माङ्गा मिते इकिमास्यो, माङ्गा मिते मिमास्यो।
माङ्गा हेरौँ है, माङ्गामा के छ, मैले त बिर्सिहालेछु। ल, एउटा व्यक्तिले भन्छ खानपाई गरेर चियर्स गरेर एउटा हातमा चुरोट पनि बोकेको छ है, एउटा हातमा चुरोट, एउटा हातमा रक्सी। यो कहिले कहिले त ठिकै छ साथीहरू, अब अघि मैले भनिहालेँ, त्यो कुरा धेरै नदोहोऱ्याउँ। यता एउटा भयो के मुताइना मेवाको दाना है, के मुताइना भनेको धुवै धुवा भयो नि, मेवाको दाना भनेको कस्तो डिस्टर्ब गरेको है, कस्तो डिस्टर्ब भनेर रिसाइरहेछ यहाँ मान्छे। अब बिचरा उसलाई चुरोट पनि पिउँदैन, रक्सी पनि पिउँदैन, बिचमा बसेको रहेछ, त्यही माथि म जस्तै रहेछ। यो पाराई भनेर एउटा झ्याप भनेर रक्सी खनाएको खनाइ छ, हेर्नु त। टकेको पारा यस्तै हुन्छ नि। टके भन्छ, टके भन्ने शब्द थाहा छ तपाईँलाई? अँ, किन थाहा नहुनु होइन, नेपाली हो है।
के?
झ्याप भएर आँखा पनि हेरेको छैन, आँखा पनि बन्द छ है। रक्सी खनाएको खनाइ छ, भुइँमा पोखेको थाहा छैन उसलाई, जडियालाई थाहा छ? थाहा छैन रक्सी खनाएको खनाइ छ भुइँमा। अरे भनेर हँसाउँदो रहेछ टिभी बाङ्गाले पनि है। ल बिरु हो आफुरेतेरु यो भनेर चाहिँ एउटा फ्रेस मान्छेले चाहिँ बिरु आफुरेतेरु यो बियर ओभर धेरै भएर पोखिरहेको छ भन्छ। जडियालाई के थाहा, खनाएको खनाइ छ भुइँमा, अब त्यो बोतलको नसकिन्जेलसम्म खनाइबस्छ उसले है। यसो हुने गरी चाहिँ खानु हुँदैन, यो लेभलसम्म खानु राम्रो होइन, वास्तवमा जाँड रक्सी खाने कुरा राम्रो होइन है। ओके, ज्याचुकी निकिमास्यो तादासी हो नि मारु चुके नासाई मारु लगाउनु होला। ओयु नोमी नि ओच्या ओ ओच्या ओ सोसोगु हुन्छ कि कोबोसु हुन्छ? अब मैले ओच्या भन्ने बित्तिकै सोसोगु हुन्छ कि कोबोसु हुन्छ है? तपाईँले चाहिँ एन्सर कमेन्ट गर्नुहोला, मैले धेरै बोल्दिनँ है यहाँ, तपाईँलाई जिम्मा लाउँछु।
कस्तो सजिलो।
मिनासानी माखासेरु यो ए ए ए ए सबैजनाले ए कमेन्ट गर्नुभएको छ नि। 138जना घटेर हेर्नु त एकैछिनमा विद्यार्थीहरू, अघिसम्म 162 70जना थिए, अनि यसरी घट्दै गयो भने चाहिँ अब परीक्षाले पनि घट्दै जान्छ भोलिपर्सि है। त्यहाँ मिनासा ओके, you नोमी नि ओच्या हो होइन, भनेपछि यु नोमी भने तातो पानी होइन, तातो पानी ओच्याहरू के गर्नु साथीहरू? कोबोसु त पक्कै पनि हुँदैन होला है, कोबोसु हुन्छ त?
थप्नु। हुँदैन।
हुँदैन।
हुँदैन। अनि सोसोगी मास भनेको अघि मात्र पढे ओच्याहरू अथवा तपाईँको चाहिँ तातो पानीहरू खनाउनुलाई के भन्छ? सोसोगी मास। अब कोबोसु भनेको त पोखाउनु भयो नि, अर्थ यो प्रसङ्गसँगै छैन, त्यो सोच्थेँ कोरिया बाँचु देश नै। त्यहाँ यो बानमेमा छ गारासुगा ताओरेते शाखागा कोबोरेता हुन्छ कि आफुरेता हुन्छ? अब गारासुगा ताओरेते भनेपछि त मैले धेरै बोलिनँ है, अब त्यत्रो पढेको कुराहरू त बिर्सिनु भएन। मिन्नासान ए देश नै सबैजनाले ए भनेर कमेन्ट गर्नुभएको छ।
फुट्यो। फुट्यो।
ज्या म त म तेकितौना कोताए म ए देश गुरासुगा ताओरेते शाखा रक्सी चाहिँ के गर्यो त? कोबोरेता भनेको पोखियो। आफुरेता भनेको त खनाउँदा खनाउँदा धेरै भएर पोखिनु आफुरेता। सही त कोताए वा कोबोरेता।
ओसाकेलाई साका भन्छ सेन्से।
शाखा भन्दो रहेछ है, यो शाखा पनि भन्दो रहेछ है साथीहरू।
नयाँ एउटा।
अघि हामीले याद गरेन होला है, ओसाकेलाई र शाखा पनि भन्दो रहेछ हेर्नु त। सिगोतो नो आतो वा खाम्पाई नोमी खाई दे तानोसिमी मास्यो। तानोसी मास्यो र तानोसिमी मास्यो फरक छ है, नझुकिनु होला। त्यो तानोसी मास्यो भनेको रमाइलो गरौँ, यो चाहिँ तानोसिमी मास्यो भनेको रमाइलो गरी हेरौँ भनेको। सिगोतो काम गरिसकेपछि खानपाई नोमी खाई के हुन्छ साथीहरू?
नमी खाई। नमी खाई।
नोमी खाई।
कमेन्ट गर्नु होला सबैजनाले।
नोमी खाई।
म्युट गर्नु होला अनेकैसिमास। ल सबैजनाले बी नम्बर हाल्नु भएको छ है। तपाईँ काम गरिसकेपछि नमी खाइदे तानो सिमी मास्यो भनेको यसो पिउने पार्टीमा होइन, रक्सी पिउने पार्टीमा के गरौँ, रमाइलो गरी हेरौँ भनेर भनेको छ। 4 नम्बर, 4 नम्बरमा पनि छ यो पाराते इसो हो वाते अथवा ताओसिते सिमात्ता। यो पाराते यो पाराउ भनेको अघि पनि त पढ्यो है, च्या भएर है के गरेछ त साथीले? अब कमेन्ट गर्नुहोस् ल के गर्नुभयो है। ओके बी बी सबै एन्सर बी मात्र छ कि सबैले बी मात्र गर्छन् त साथीले एन्सर। ज्या मिनासान ने मोत्तोमो तेकितौ न कोताए म ताबुन बितो मैमास।
एकचोटि खाकुनिन गरौँ, मैले त हेरेको छैन राम्रोसँग। यो पराते तपाईँको चाहिँ झ्या भएर इसो वाते हुन्छ कि ताओसिते सीमाता हुन्छ होइन, ताओसिते सीमाता हुन्छ। ढलायो भन्ने, ताओसो भनेको ढलाउनु। 5 नम्बरमा छ बिरुनो ओ चुमामिनी वा आवा चिजुगा यी देशने होइन, बियरको सितनमा चाहिँ फिज ठिक हुन्छ कि चिज ठिक हुन्छ त? यो त मैले नेपालीमा भन्दैछु त एन्सर छान्नु के छ र है?
चिजु।
चिजु देशने, यो त तपाईँहरूले सबै मिलाउनु चिजु देशने। कोताइवा चिजु बियरको सितनमा के हुन्छ त भन्दाखेरि ठिक हुन्छ, के ठिक हुन्छ त? चिजुगा यी देश। तलतिर छ सोन्नानी सावागासीको, अघि शब्द आयो है, सावागासीको भने कहाँदेखि आयो होला नभन्नु होला फेरि। यो पराई सितैरु तो तोनारिनो ओक्याकुसान्नी मेवाकुगा खखारु यो है। यसरी हो हल्ला गर्यो भने नजिकैको कस्टमरलाई के हुन्छ? डिस्टर्ब हुन्छ।
डिस्टर्ब।
अब एन्सर तपाईँले मैले हल्ला गर्नु भन्ने शब्द अब बोलेपछि एन्सर हालिहाल्नुहुन्छ तपाईँले है। सावागासीको नै ए देश नै मिनासन सबै कमेन्ट ए आज। त्यो कि त कोता ए देश यस्तै आउँछ, योभन्दा गाह्रो आउँदैन है। पढेको तपाईँहरूले पढ्नु भएको छ, अभ्यास गर्नुभएको छ, क्लास लिनु भएको छ, मजाले पढ्नु भएको छ, तपाईँलाई सजिलो लाग्यो त। पढ्दै नपढिकन परीक्षा 90% विद्यार्थीहरू परीक्षा मात्र लेख्न पतै कसैको हेरेर कसैको ड्याङ्गै झट्टीमा पास हुन्छ कि भनेर गएको हुन्छ। साँच्चै भने झट्यारोमा हान्न अनि क्लासै लिए पनि यसरी अघि यहाँ त 160 70 70जना थिए, यसरी घटेर 135जना हुन्छन्। अनि बिचमा आधी क्लास लिने आधी क्लास नलिने, अनि छुटेपछि त्यो पढेको र नपढेको अर्थै हुँदैन, के पढायो कसो पढायो। छुटेपछि छुटेको छुट्टै हुन्छ क्लास। फेरि आज अब क्लास भयो भोलि पनि हुन्छ, कन्टिन्यू क्लास हुन्छ हाम्रो, कहिले कहिले छुट्टी हुन्छ। अब अगाडि बढेको बढे, हाम्रो रेन्सी हुँदैन, फुकुसी हुँदैन है। अनि फेल भन्ने कुरो त 100% नै हो।じゃあ過去にはどれ入りますか？一つ選びなさい。禁煙席がいいよ。喫煙席はカラअरे हैन, किन एनसेकी गा इयो भन्छ, किचुएन सेकी गा खारा। अब याखामासी खारा हुन्छ कि केमुताई खारा हुन्छ कि मेवाकु खाकेरु खारा हुन्छ कि यो पारो खारा हुन्छ, कमेन्ट गर्नुहोस्। अब यतिको मात्र बोल्दा पनि हुन्छ। अब अन्तिम हो है, अनेगासीमा बोलिदिनु।
केमुताई।
केमुताई किन एनसेकीगा हैन, गमेने किन एनसेकीगा इयो किचुएन सेकी होइन, किचुएन सेकीमा चाहिँ के हुन्छ त साथीहरू? केमुताई खारा। किन एनसेकी यो भनेको धुम्रपान निषेध सिट ठिक हुन्छ नि, त्यहाँको सामाले भनेको होला पक्कै पनि। यो त यस्तो सिट भन्दा त हैन कस्तो खालको सिट ठिक हुन्छ? धुम्रपान निषेध भएको सिटै ठिक हुन्छ। नान्दे किन भन्दाखेरि तपाईँको चाहिँ किचुएन सेकी वा के हुन्छ? केमुताई खारा, धुवाइ दमाउने भएकोले गर्दा। वाइन गुरासु ओ ताओसिते सिमाता यो पाराते आफुरेते वाते चुइदे।
वाते।
एकदम वाते हैन, भनेको चाहिँ वाइनको ग्लास चाहिँ ताओसिते ढलेर वाते सिमाता भनेको फुटेर मलाई रिगेट लाग्यो, पच्चो लाग्यो भन्ने कुरा हो।
वाते
मातेर फुटाएको हो कि के भएर फुटाएको है। जा मिनासन के हुनु जिग्यो म कोको माते नि सिमास है। ल आजको क्लास यति नै गरौँ, भोलि आधा घन्टा भनेको थियो है, ठ्याक्कै 4 मिनट जति मात्रै रहेछ, झन्डै झन्डै है 10:30 नै भएछ। दुईटा लेसन पढ्यो। भोलि हाम्रो दोखाइ हुन्छ, दोखाइ त छुट्याउनै भएन झन् है।
8 नम्बर के एकचोटि सेन्से प्लिज।
हाचिबान मे वाइन गुरासु ओ ताओसिते सिमात्ता अरे। ताओसु भनेको ढलाउनु के हामीले है, ढल मैले ढालेर के गरेँ फुटाएँ। वाते सिमात्ता भनेको फुट्यो भन्ने अर्थ लाग्यो, मैले ढालेर चाहिँ फुट्यो भन्ने कुरा हो। क्या मिनासन質問があればどんどん質問してもいいよ。時間があるからね。はい、どうぞ。
わかりました。
え大丈夫です、先生。
じゃあ、それでは、はい。
先生、त्यो फर्मको बारेमा एक त्यो के भन्छ त, एउटा के अरे फुकुओका केनको मान्छेले त्यो टोकियोको उयोको फर्म भरेर दिए नि मिल्छ होइन त्यस्तो गरे नि?
मजाले मिल्छ नि हजुर, मजाले मिल्छ नि हजुर, मजाले मिल्छ। जहाँसुकै तपाईँको बोयफ्रेन्ड साथीहरू छ परीक्षा केन्द्रमा भेट्ने भनेको नि त्यति नै हो हाम्रो। त्यसै भए बोयफ्रेन्ड साइफ्रेन्ड छ, आफ्नो लाइफ पार्टनर छ, धेरै समय पछाडि भेट भएको छैन भने चाहिँ परीक्षा सँगै लेख्दा भेट पनि हुन्छ, समयसँग 2-4 दिन छुट्टी पनि छ। अनि कम्पनीले पनि तपाईँलाई छुट्टी भन्ने विषयमा चाहिँ अब यस्तै प्रसङ्गमा छुट्टी दिन्छ क्या मजाले। परीक्षा जहाँ लेख्नु जानुहुन्छ 2-4 दिन छुट्टी माग्यो भने तपाईँले फर्म भरेर दिन मिल्छ।
एक्जाम हुन्छ।
र परीक्षा भनेको चाहिँ तपाईँको जापान अथवा तपाईँको चाहिँ एरियाभरि 47वटा प्रिफेक्चरहरू छन् जापानमा है। कतिवटा? 47वटा प्रिफेक्चर छन्। सबैलाई केन भन्दैन है, फेरि तपाईँलाई अस्ति पनि मैले व्याख्या गरेको छु, सबैलाई केन भन्छ त भन्दैन है।
भन्दैन।
तोदो फुकेन भन्ने शब्द सुन्नुभयो होला।
छ।
तो दो फुकेन भनेको चाहिँ जिल्ला। हाम्रो नेपालमा 77वटा जिल्ला छन्, जापानमा कतिवटा जिल्ला छन्? 47वटा जिल्लाहरू छन्, त्यसलाई तोदो फुकेन भन्छ। तो भनेको टोकियो भने टोकियो एरियालाई केन भन्दैन, ठुलो सिटी भएकोले टोकियो तो भन्छ। तो दो, दो भनेको होखाइदो एकदमै ठुलो प्रान्त हो होखाइदो, होखाइदोको दो भन्छ, होखाइदोलाई केन भन्दैन है। तो दो फु, फु भनेको क्योतो र ओसाकालाई अन्तिममा फु हुन्छ। तपाईँको चाहिँ क्योतो केन, ओसाका केन हुँदैन है। भनेपछि कतिवटा भयो हाम्रो? एउटा टोकियो, एउटा होखाइदो, एउटा ओसाका, एउटा क्योतो, चारवटा। भनेपछि यो चार प्लस यो चारवटा प्लस बाँकी 43वटा गरेर जम्मा 47वटा प्रिफेक्चर छन्। यो 47वटा प्रिफेक्चरभित्र तपाईँले चाहिँ जहाँसुकै गएर पनि फर्म भर्दाखेरि परीक्षा दिन पाउनुहुन्छ।
त्यो लोकेसन चुज गर्ने अनि जहाँ नजिक पर्छ उनीहरूले।
हजुर हजुर। अब जस्तै टोकियो भन्नु, टोकियोमा सँगै पर्छ भन्ने पनि हुँदैन, साथी छ भने, आफ्नै केटी साथी केटी छ भने पनि सँगै पर्छ भन्ने छैन। तर टोकियोमा, टोकियोको तपाईँको चाहिँ कान्तो प्रिफेक्चर पर्छ है। टोकियो भन्ने बित्तिकै टोकियो कुरा आउनु, कान्तो प्रिफेक्चर पर्छ। कान्तोभित्र त तपाईँको चाहिँ है चिहो प्रिफेक्चर भन्दा पनि गमेन चिहो, चिहो भनेको क्षेत्र। कान्तो चिहोभित्र चाहिँ चिबा सिबा टोकियो सुक्यो 4-5वटा तपाईँको चाहिँ प्रिफेक्चरहरू पर्छन्। प्रिफेक्चर र चिहो फरक हो है, त्यो क्षेत्रभित्र पर्छन्। अथवा त्यसमा पनि तपाईँले कुन ठाउँमा पर्छ, एकै ठाउँमा पर्छ भन्ने हुँदैन। टोकियोको पनि कता कता तलमाथि पर्न सक्छ, एउटै तपाईँको युनिभर्सिटीमा नपर्न सक्छ भन्ने कुरा हो। ओके, आजलाई यति नै गरौँ। भोलि फर्म छ, गुड लक छ, सबैजनाले फर्म राम्रोसँग भर्नुहोला, फर्म खेरो नगओस्।
सेन्से।
फर्स्ट कम फर्स्ट प्रायोरिटी भन्ने कुरा चाहिँ वासुरेजु नि ने मिनासान ओबोएते ओइते कुदासाई है।
सेन्से भोलि बिहानको क्लास हुन्छ हुँदैन हौ? आज बिहान पनि म त उठेको थिएँ, थाहा नपाएर।
हुन्छ हुन्छ, आज बिहान चाहिँ भएन, मैले मेसेज हिजै छोडेको थिएँ। मेसेज नछोडेको दिन त डेली भइहाल्छ नि। आज मेरो बिहानको चाँडोको काम थियो, त्यही भएर नभए हो।
बेलुका 11 बजी आएर मेसेज नहेरी सुत्यो।
भोलि बिहान हुन्छ, भोलि बिहान हुन्छ, पर्सि बिहान हुन्छ, कन्टिन्यू हुन्छ है।
सेन्से, यो हप्ताको क्लास कुन कुन बार हुँदैन यसो भनिदिनु होला न है।
ठ्याक्कै अब यसमा चाहिँ मेरो पनि कहिले के परिदिन्छ के, त्यही भएर मात्रै सेड्युल नदिन नसकेको तपाईँहरूलाई मैले। पहिला चाहिँ ठ्याक्कै सेड्युल त्यस्तो हुँदैन थियो, अहिले चाहिँ कम्पनी एकदमै बिजी भएर चाहिँ कहिले के छुट्टीमा पनि काममा बोलाइदिन्छ के, अनि त्यो दिन त अब क्लास नहुने कुरा भयो है। कहिले अबेरसम्म काम हुन्छ कहिले कहिले, त्यही हिसाबले गर्दाखेरि मात्र हो। तर एटलिस्ट हामीले यही बार लिस्टै अलिकति असम्भव भएर मैले नपठाएको मात्र है, माफ गर्नुलाई यसमा। त्यसमा मैले अलरेडी भनिदिन्छु क्या तपाईँहरूलाई त, दुई एक जस्तै आज क्लास हुँदैन भने कहिले कहिले अपरझट ल आज त क्लास हुन्छ यार भनेर सोच्नुहुन्छ तपाईँहरू, फ्याट्टै बिचमा क्लास भइदिँदैन क्या।
बेलुकाको
त्यो चाहिँ मेरो पर्सनल सेती है, मेरो पर्सनल व्यक्तिगत समस्याले गर्दा तपाईँलाई अप्ठ्यारो पऱ्यो हो। तर एटलिस्ट डेली क्लास हुन्छ भनेर सम्झिनुहोस्। बिहानको क्लास चाहिँ प्रायः हामी महिना 20 दिन मात्र पढ्छौँ, बेलुकाको त हामी डेली हुन्छ भनेर सम्झिनुहोस्। त्यसमा 4वटा 5वटा भन्दा छुट्टी हामी बढी बस्दै बस्दैनौँ बेलुकामा, बढी महिना
बेलुकाको स्टुडेन्ट जान्ने जान्ने रहेछ।
है। बेलुकाको तपाईँको छुट्टी हुँदैन कि यहाँ प्रायः है त।
धेरै ट्यालेन्ट भएछन् सबैजना।
ल आजलाई यति नै गरौँ साथीहरू।
अरिगतो गोजाइमासु
भोलि यसको लागि सेड्युलको लागि मलाई माफ गरिदिनु होला, मैले कोसिस नगरेको होइन, तर भएन कि असम्भव। कहिले काममा कहिले के गरिदिन्छ, कहिले के गरिदिन्छ, त्यो अनुसार मेरो कामको टुङ्गै हुँदैन। त्यो भएको हिसाबले गर्दामा तपाईँहरूलाई मैले नपठाएको, नत्र त्यो एक महिनाको कामको सेड्युल ड्याङ्गै आउने बित्तिकै तपाईँको चाहिँ फोटो खिचेर पठाउँदा के फरक पर्थ्यो त है त।
सेन्सेई।
हजुर।
के अरे, अनि यो फर्म भर्दाखेरि फोटो हुन्छ नि हाम्रो त्यो खिचेको फोटोहरू चाहिँ कति अवधि?
6 महिनाभित्रको हुनुपर्छ, फ्रेस फोटो, फ्रेस फोटो हुनुपर्छ।
ए।
6 महिनाभित्रको फोटो है साथीहरू सबैजनाले, 6 महिनाभित्र खिचेको फोटोहरू नि फोटो खिच्दाखेरि पनि त्यो एमबीहरू नमिलेर के गरेर त्यसको साइज नमिलेको हुन्छ, त्यो एमबीहरू मिलाएर गर्नु होला, नत्र फोटो लिँदै लिँदैन।
है।
त्यो धेरै जिबी सिबीमा गयो भने चाहिँ नलिँदो रहेछ। अनि
त्यति बेला आफै सेल्फी लिँदा हुन्छ कि हुँदैन?
मजाले मिल्छ।
4 बाई 3को लिन्छ होला सेन्से?
मजाले लिन्छ।
ओके।
त्यहाँ लिएन भने त्यहाँ तपाईँको चाहिँ अहिले त जमाना डिजिटलको छ, यसो युट्युबतिर हेर्नु न, यस्तो फोटोको साइज कसरी साइज घटाउने बित्तिकै भन्ने बित्तिकै क्रोपबाट घटाउने होइन साथीहरू, त्यसको जिबी घटाउने हुन्छ क्या फोटोको पनि। क्रप गरेर घटाउने भनेको त्यो अर्को कुरा हो, फेरि प्रसङ्ग अर्कोतिर जान्छ।
ए।
फेरि घटाउनु भनेको क्रप गरेर घटाउनु भन्थ्यो सेन्सीले भने त्यो होइन, त्यसको जिबी घटाउने एपहरू हुन्छ क्या, युट्युबमा हेऱ्यो भने प्रशस्त पाउँछ है त। ल आजलाई यति नै गरौँ, गफ गर्दा गर्दै 10:30 भइहाल्यो। अब भोलि हामी फेरि भेटौँला। अझ यति आजको यति मात्रै कुराकानी हुँदैन, भोलि पनि हामी गफ गर्ने नै छौँ है त। त्यहाँ अजुकार सामादिस्ता मिनासन।
त्यस्तो सेन्से।
お疲れ様でした。